नमस्कार, म आनन्द नेपाल। आज म भ्यालेन्टाइन डेको चाखलाग्दो कथा लिएर प्रस्तुत भएको छु। सन्त भ्यालेन्टाइन ईसाको दोस्रो शताब्दीका रोमन पादरी थिए। उनको समयमा सम्राट क्लोडियस द्वितीयले राज्य गर्ने गर्दथे। मारकाट र युद्धको त्यस समयमा विवाहित पुरुषहरू असल सैनिक हुन सक्दैनन् भन्ने ती सम्राटले सोचेका थिए। त्यसैले उनले आफ्ना सैनिकहरूलाई विवाह गर्न बन्देज लगाइदिएका थिए। यसरी विवाह गर्न नै बन्देज लगाइएका सैनिकहरूमा यो बारेमा असन्तुष्टि थियो, तर त्यस युगमा सम्राटको विरुद्ध कसैले चुइँकासम्म पनि बोल्न सक्दैनथे। अनि त्यस बेलामा सन्त भ्यालेन्टाइनलाई भने यो नियम ठिक लागेन र त्यसैले उनले सरकारी आदेशको उल्लङ्घन गरेर ती जोडीहरूलाई गोप्य रूपमा विवाह गरिदिन थाले। जब सम्राट क्लोडियसले यो कुरा थाहा पाए तब भ्यालेन्टाइनलाई पक्राउ गरेर जेलमा हालियो र उनलाई मृत्युदण्डको सजाय सुनाइयो। तर वास्तविक प्रेम कहानी भने भ्यालेन्टाइनलाई मृत्युदण्डको सजाय सुनाएपछि बल्ल सुरु भयो। आफ्नो मृत्यु कुरिरहेका सन्त भ्यालेन्टाइनको जेलभित्र नै प्रेम बस्यो, त्यो पनि उनकै जेलरकी छोरीसँग। जेलमा परिसकेपछि प्रेममा परेका ती सन्त आफ्नो जीवनको अन्तिम समयमा प्रेममा पागल नै बने। तर सन्त भ्यालेन्टाइनको यो प्रेम भने सफल हुन सकेन, किनकि उनलाई 14 फेब्रुअरीकै दिनमा मृत्युदण्ड दिने सबै तयारी पूरा गरिसकिएको थियो। मृत्युदण्ड दिनु अघि उनको अन्तिम इच्छा के हो भनेर सोधिएको थियो। अनि सन्त भ्यालेन्टाइनको अन्तिम इच्छा थियो तिनै जेलरकी छोरी आफ्नी प्रेमिकालाई भेट्ने। उनले आफ्नो अन्तिम इच्छा बताएपछि जेलरले आफ्नी छोरीलाई बोलाउन पठाएर भेट्ने अवसर दिए। आफ्नी प्रेमिकाको नाममा भ्यालेन्टाइनले एक प्रेमपत्र लेखेका रहेछन्। उनले त्यो प्रेमपत्र आफ्नी प्रेमिकालाई हस्तान्तरण गरेर मृत्युदण्डको लागि तयार भए। उनलाई मृत्युदण्ड दिएपछि भ्यालेन्टाइनले लेखेको सो प्रेमपत्रको बारेमा सर्वत्र खबर फैलियो। सबैले त्यो प्रेमपत्र हेर्ने इच्छा व्यक्त गरे। पहिले त ती प्रेमिकाले सो प्रेमपत्र सार्वजनिक गर्न इन्कार गरेकी थिइन्, तर पछि धेरैजनाले अनुरोध गरेपछि उनले सो प्रेमपत्र सार्वजनिक पनि गरिन्। उक्त पत्रमा लेखिएको प्रेम पत्रले सबैको मन छोयो। अनि त्यसमा पनि त्यस पत्रको अन्त्यमा लेखिएको फ्रम your Valentine अर्थात् तिम्रो भ्यालेन्टाइनको तर्फबाट भनेर लेखिएको भनाइले धेरैको मन छोयो। त्यसपछि जब कुनै प्रेमी वा प्रेमिकाले भ्यालेन्टाइनले जस्तै निस्वार्थ प्राप्त गर्ने आशा पनि नगरेको प्रेम गरेको भन्ने आशयको कुरा आफ्नो प्रेम पत्र मार्फत व्यक्त गर्न चाहन्थे, त्यस बेलामा उनीहरूले पनि आफ्नो प्रेम पत्रको अन्त्यमा तिम्रो भ्यालेन्टाइनको तर्फबाट भनेर प्रेम पत्र लेख्न थाले रे। अनि यस्तो प्रेम पत्र आदान प्रदान गर्ने सबभन्दा उत्कृष्ट समय पनि उनलाई मृत्युदण्ड दिएकै दिन अर्थात् फेब्रुअरी 14 तारिकको दिनलाई नै मान्न थालियो भन्ने किंवदन्ती रहेको छ। यसरी भ्यालेन्टाइन डे मनाउन थालिएको हो भन्ने लोकोक्ति रहेको छ। यो इतिहास होइन, यो सुनेको कथा मात्रै हो। साँचो हुन पनि सक्छ, नहुन पनि सक्छ, किनकि यही कथाका पनि विभिन्न प्रकारहरू रहेका छन्। जस्तो कि अर्को किंवदन्ती अनुसार जेलरकी छोरी आँखा नदेख्ने युवती भएको पनि अर्को किंवदन्तीमा भनिन्छ। सन्त भ्यालेन्टाइनले जेलरसँग उनकी आँखा नदेख्ने छोरीलाई म आँखा देख्ने बनाइदिन सक्छु भनेर बोलाएका थिए रे। अनि यसरी बोलाएकी उनकी छोरीसँग सम्बन्ध स्थापना गरेको भनेर पनि सो किंवदन्तीमा भनिएको छ। त्यसपछि सन्त भ्यालेन्टाइनले जेलरकी उनै दृष्टिविहीन छोरीसँगको यो प्रेम सम्बन्धपछि उनीहरूबीच साँच्चीकै प्रेम भएको र भ्यालेन्टाइनले उनको दृष्टि फर्काइदिएका थिए भन्ने पनि किंवदन्ती रहेको छ। सेन्ट भ्यालेन्टाइनले तिनै जेलरकी दृष्टिविहीन छोरीलाई दृष्टि फर्काइदिएपछि उनले पढ्न सक्छिन् भनेर उनको नाममा प्रेमपत्र लेखेका थिए भनेर सो किंवदन्तीमा बताइएको छ। प्रेम दिवस अर्थात् भ्यालेन्टाइन डेले विगतको प्रेमलाई ताजा बनाएर ल्याउने गर्दछ। अझ त्यसमाथि गीत सङ्गीतले त झन मन मुटुमा एक झङ्कार नै ल्याइदिन पनि सक्छ। आज म एक डाक्टर मित्रको पहिलो प्रेम कथा सुनाउँदैछु। मेरा डाक्टर मित्रले जब यो कालजयी गीत गजल बजेको सुन्छन् तब उनलाई पुराना यादहरूले चिमोट्न आउँछन्, सताउन थाल्दछन्, विगतको याद ताजा बनाएर ल्याउँछन्।
तुम इतना जो मुस्कुरा रहे हो, क्या गम है जिसको छुपा रहे हो, क्या।
गीतको माहौल विगत सुनाउँदै उनी भन्छन्, म नोस्टल्जियाको ऊँट चढेर फेरि त्यही मरुभूमिमा विचरण गर्न जाँदैछु। यो कुरा हो ती डाक्टर मित्रले एसएलसी सकेपछिको।
उनलाई प्रष्टै याद छ, त्यस बेला सिनेमा घरहरूमा सैफ अली खान र कटरिना कैफको रेस फिल्म चलिरहेको थियो। यस्तो लाग्थ्यो हावामा नै पहली नजर में कैसे जादु कर दिया गीत घन्किरहेको थियो।
पहली नजर में कैसा जादू कर दिया।
ओठ ओठमा झुन्डिरहेको त्यस गीतका ती शब्दले ती मित्रलाई त्यसबेला अझ मार्मिक तरिकाले छोए जब उनले ती अप्सरा जस्ती केटीलाई देखेका थिए। त्यस बेलामा एसएलसी सकेपछिको खाली समयको सदुपयोग गर्न ब्रिज कोर्स पढ्ने लहर नै चलेको थियो। हुन पनि घरमा त्यत्तिकै बस्नुभन्दा त समयको सदुपयोग पनि हुने र केही फाइदा पनि हुन्छ भन्ने सोचेर मित्रले पनि ब्रिज कोर्समा भर्ना भएका थिए बागबजार स्थित इन्टेल नामक इन्स्टिच्युटमा। ब्रिज कोर्सको पहिलो क्लासमा उनको पहिलो नजरमा जादु गरिदिने अनुहार उनको अघिल्तिर आइपुगेको थियो।
पहली नजर में कैसा जादू कर दिया।
ती युवतीको मंगोलियन मूलको अनुहारमा पुरै चिम्सा नभएर हल्का हल्का चिम्सा आँखा अनि नाक पनि पुरै थेप्चिएको नभएर ठिक्क थेप्चो परेको अनि घाम झैँ खुलेको अनुहार, अनारदाना भने झैँ टम्म मिलेको दाँत अनि पातलो र सिलिक्क परेको शरीर। मित्रलाई स्वर्गबाट अप्सरा नै पृथ्वीमा झरेको जस्तो लागेको थियो। अझ उनको निधारको थोरै देब्रेबाट यस आकारमा तल झरेर देब्रे आँखी भौलाई छुँदै सिलित्त कान हुँदै तलसम्म झरेको कपालले त उनलाई फुत्तुक्कै पारिदिएको थियो। उनको सर्लक्क मिलेको आँखी भौ निहाल्दै उनले सोचिरहेका थिए, आँखी भौ मिलाउन थ्रेडिङ गरेकी होलिन् त कि प्राकृतिक रूपमा नै यति मिलेको हो भनेर। त्यो घटना सम्झँदै मित्र भन्छन्, पहिलो चोटिको हेराइमा नै म क्लिन बोल्ड भइसकेको थिएँ। उनलाई अहिले पनि त्यो कालो जिन्स प्यान्ट अनि पिङ्क फ्लोइडको टी सर्ट लगाएर क्लासमा प्रवेश गर्दै गरेको दृश्य मित्रको मानस पटलमा भिडियो खिचेर राखेको जस्तै छर्लङ्ग देखिन्छ। मित्रलाई त्यसबेला ती युवतीलाई देख्ने बित्तिकै उनको मन बेचैन भएको थियो, अलमल भएको थियो। ठ्याक्कै बिरानो सहरमा छिरेको यात्रु चाहिँ के गरौँ कसो गरौँ भन्ने बेचैनीले सताएको थियो। उनी भन्छन्, हिम्मत जुटाएर कुरा गरौँ गरौँ जस्तो लाग्थ्यो, तर फेरि पहिलो भेटमै साइनो जोड्ने मायालु भनाउँदा जाली हुन्छन् रे भन्ने गीत झट्ट दिमागमा घन्किन्थ्यो अनि उनको उर्लेको जोस आफै साम्य हुन जान्थ्यो। दिनहरू यसरी नै बित्दै गए। आइस ब्रेक हुन सकेको थिएन, तैपनि हिम्मत हार्ने त कुरै थिएन। क्लासमा पढाइराखेको बेलामा सरको आँखा छलेर ती अप्सरातिर हेरिराख्ने ती मित्रको दिनचर्या नै भइसकेको थियो। मित्रले एक दिन त्यसरी नै हेर्ने क्रममा एकाएक उनीहरू दुईको आँखा जुधेको दृश्य पनि उनी कहिल्यै बिर्सन सक्दैनन्। आँखा जुध्ने बित्तिकै ती अप्सराले मुसुक्क मुस्कुराउँदा उनको हृदयको गति नै टक्क अडिए जस्तो भएको थियो। के गरौँ र कसो गरौँ भएर उनले झटपट आँखा अघिल्तिरको व्हाइट बोर्डमा पुर्याएका थिए। कक्षामा आरबीवाई सरले लिमिट टेन्ड्स टु इन्फिनिटी भनेर पढाउँदै थिए त्यसबेला। यसपछि मित्रले जिन्दगीमै पहिलो पटक ठुलै हिम्मत जुटाए र नजिकै पुगेर ती अप्सराको मोबाइल नम्बर मागे। यसरी हेराहेर तहबाट दोस्रो तहमा बढोत्तरी भएको थियो उनीहरूको सम्बन्धमा। त्यसपछि उनको मोबाइल गफ र एसएमएस एफेयर सुरु भएको थियो। त्यो सम्झँदै मित्र भन्छन्, त्यसपछिका दिनहरू उसँग एसएमएस गर्दैमा बिते। ऊ सँगसँगै मेरो फोनसँग पनि अफेयर चल्न थाल्यो। रातको 10, 11, 12 कति हो कति बित्न थाल्यो। दिनहरू बित्दै गए, चिनापर्ची हुँदै गयो। ब्रिज कोर्सको 3 महिने अन्तरालमा 5 चोटि जति सँगै घुम्न पनि गयौं। कहिले जाउलाखेल जू त कहिले स्वयम्भूको डाँडो। मित्रकी अप्सराले इपिएस बानेश्वरबाट एसएलसी पास गरेकी थिइन्। पढ्नमा दुवैजना अब्बल थिए अनि त्यो ब्रिज कोर्स गर्नुको मुख्य उद्देश्य पनि सेन्ट जेभियर्स कलेजमा नाम निकाल्नु नै थियो। एसएलसीको रिजल्ट कस्तो हुने हो भन्ने तनाव त थियो नै। ब्रिज कोर्स सकिने दिन नजिकिँदै आउँदा 11 र 12 पढ्दा अप्सरासँग सँगै पढ्न नपाइने हो कि भन्नेमा पनि मित्रलाई खुबै चिन्ता भइरहन्थ्यो। आखिर जिन्दगीको पहिलो प्रेम पो थियो त त्यो। एसएलसीको रिजल्ट आयो अनि मित्रले झन्डै 87% ल्याउँदा अप्सराको 90 भन्दा बढी आयो। त्यसपछि दुवैजनाले सँगै विज्ञानमा बायोलोजी छानेर सेन्ट जेभियर्सको फर्म भरे। मित्रको खुसीको सीमा नै रहेन जब दुवैको नाम सेन्ट जेभियर्स कलेजमा निस्कियो। एउटै विषय छानेर भर्ना भएको भए पनि मित्र र अप्सरा एउटै सेक्सनमा भने परेनन्। उनीहरूको कक्षा कोठा फरक भयो। यस्ता दूरीले हाम्रो प्रेमिल जोडीलाई के छुट्याउन सक्थ्यो र? दुवैजना मौका पाउने बित्तिकै एकअर्काको नजिक भइहाल्थ्यो भनेर मित्र बताउँछन्। उनी सम्झन्छन्, त्यो बेला पढिएका प्रेमिल कथाहरू, हेरिएका प्रेमिल फिल्महरू, सुनिएका प्रेमिल कहानीहरूमा प्रेमलाई त न त जातले रोक्न सक्थ्यो, न त उमेरले, न त दूरीले नै, न त धन सम्पत्तिले नै।
बच्चैदेखि दिलवाले दुल्हनिया ले जाएगा जस्ता हिन्दी फिल्मको डायटमा हुर्केका हामीलाई फरक सेक्सनले खासै फरक नपार्ने कुरामा हामी ढुक्क थियौं। हुन त फरक सेक्सन भन्दा पनि ठूला फरकहरू त हाम्रा अरू पनि थिए। अप्सरा काठमाडौँकी रैथाने नेवार हुन्। निकै मेधावी छात्र थिइन्। सम्पन्न परिवारकी, अत्यन्तै सुन्दर र अत्यन्तै मेहनती। मित्रलाई उनको सबैभन्दा मन परेको कुरा भने ती सबै विशेषताका बीच पनि उनको सादगीपन र सरलता नै थियो। जब जब उनी फत्तेमानको गीत चाँदीमाथिको स्वर्ण तिम्रो मुहारको कान्ति भन्ने सुन्थे, मित्रलाई त्यो गीत उनकी अप्सराकै लागि भनेर लेखिएको भनेर उनी ठान्दथे। ती अप्सराको मेहनतले मित्रलाई पनि ठूलै फाइदा थियो। पढ्नको लागि अरूसँग नोट खोज्दै हिँड्नु नपर्ने अनि अप्सरालाई चित्र बनाउन अति मन पर्ने भएको हुनाले जुलोजी र बोटनीका प्र्याक्टिकल चित्रहरू उनले कहिले बनाउनु परेन। यो सम्झँदै उनी भन्छन्, 10 पटक बनाएर पनि सरहरूले साइन नगरिदिएर हताश भएका साथीहरूको अगाडि एक झड्कामै झ्याप्प साइन हुने मेरो बेग्लै इज्जत थियो। 11-12 पढ्ने समयताका भ्यालेन्टाइन डे अलि बढी नै खास लाग्ने कुराको सम्झना गर्दै मित्र भन्छन्, त्यस्तै एउटा भ्यालेन्टाइन डेमा हामी घुम्न गएका थियौं। मित्रले खाना खाएर प्यान्टको पछाडिको खल्तीमा गुरुप्रसाद मैनालीको कथा संग्रह नासो राखेर अप्सराको स्कुटरमा चढेर गोदावरी पुगेका थिए। भ्यालेन्टाइन्स डेको दिन गोदावरीको माहौल पुरै प्रेममय थियो। युरोप अमेरिकाको खुला समाजको जस्तो प्रेममय माहौल अनुरूप मित्र र अप्सरा प्रेमिल कुराकानी र सामान्य अङ्कमालमा भ्यालेन्टाइन डेको रमझममा रमाएको सम्झना उनलाई अझ पनि ताजै छ। यसरी प्रेम, डेटिङ सँगसँगै पढाइ आदि सम्पूर्ण समय सँगै बिताउँदै यी दुईको 2 वर्षे क्याम्पस जीवन चुट्कीमै सकियो। त्यसपछि दुवैजनाले एमबीबीएस पढ्ने निर्णय गरेर एप्लाई गर्न थाले। एसएलसी पछि एउटै कलेजमा नाम निस्किएको भए पनि यी प्रेमिल जोडीले डाक्टरी पनि एउटै कलेजमा नाम निस्कियोस् भनेर हुनसम्म प्रयत्न पनि गरे, तर सधैँ चन्द्रमा दाहिना के हुन्थ्यो र? दुवैको एमबीबीएसमा नाम त निस्कियो, तर एउटै कलेजमा होइन। मित्र धुलिखेलमा भर्ना भए अनि अप्सरा चाहिँ मिनिस्ट्रीबाट मणिपालमा। उनी सम्झन्छन्, आइएससीमा फरक सेक्सनमा हुँदा त्यति असहज कहिल्यै महसुस भएन, तर एमबीबीएसमा भर्ना भइसकेपछि भने धुलिखेल मणिपाल बीचको दूरीले हाम्रो प्रेममा नि दूरी बढाउँछ कि भन्ने पीरले मेरा केही रात अनिदा बिते। यता ऱ्यागिङको माहौल, उता उसकोमा पनि उस्तै। मन तन्दुरी ढाबामा अन्तिमसम्म सेकाइराख्ने नानको एउटा टुक्रा जस्तो पिल्सिएर बसिराखेको थियो। भनेको बेलामा आफ्नासँग भेट्न नपाउने कुरा मेडिकल कलेजको विशेषता नै रहेछ भन्ने कुरा हामीले बल्ल बुझ्न थाल्यौं। यसरी एक्कासी यी दुई प्रेम जोडीको बीचमा भेटहरू पातलिन थाले। अप्सरा काठमाडौँ आउँदा उनीहरू बीच कहिलेकाहीँ भेट हुने गर्दथ्यो। मित्र पनि छुट्टी र मौका मिल्न साथ मणिपाल पुग्ने गर्थे। यसरी दौडधुप दौडधुपका बीच पढाइ सकियो, इन्टर्नसिप पनि सकियो। मित्रले पाटन अस्पताल जोइन गरे भने अप्सरा मिनिस्ट्रीको पोस्टिङ अनुसार सिन्धु सदाबहार अस्पतालमा काम गर्न थालिन्। त्यसपछि बिछोडको सिलसिला सुरु भयो र यी सबै कुरा मित्रकै भनाइमा। उनी लेख्छन्, पाटन अस्पतालमा प्रोफेसर मार्क जिमरमेनको सानिध्यताले ममा आफ्नो देश आफैले बनाउनुपर्छ, आफ्नै देशमा सेवा दिनुपर्छ भन्ने भावना तीव्र रूपमा पलाइसकेको थियो। प्रत्येकचोटि उसँगको भेटमा हाम्रो यस्तै कुरा हुन्थ्यो। उसको युएसएमएलई गर्ने अठोट अनि मेरो नेपालमा नै बस्ने। भेट हुँदा माया पिरतीका जिन्दगीका यावत कुरा गर्ने हामी दुईजना थाहा नपाउँदो तरिकाले करियर ओरिएन्टेड भइसकेका रहेछौँ र जुन भेटमा पनि हामी युएसएमएलई कि नेपाल भन्ने ठूलो डिबेट हुन्थ्यो। यसै सन्दर्भमा घरमा बिहेका अनेक प्रस्तावहरू आउन थाले। मैले पनि घरमा मेरो नेवार्नी केटी गर्लफ्रेन्ड छ भनेर भनिदिएँ। घरमा स्वीकार्य हुने त कुरै भएन, तैपनि म बिस्तारै बिस्तारै गरेर उसलाई नेपालमा नै बस्न मनाउने र घरमा नेवार्नी बुहारी भित्राउन मनाउने कोसिसमा थिएँ। स्टेप 1 2 सबै दिएर बसे कि उसको म्याचिङ नहोस् भनेर मनमा नै भगवानलाई पुकारा गर्न थाले। मार्च महिनाको दोस्रो हप्ताको कुनै एक दिन उसको फ्याट्ट म्याच भयो। सायद त्यो दिन उसको जिन्दगीको सबैभन्दा खुसीको दिन थियो अनि मेरो जिन्दगीको सबैभन्दा दुःखको दिन। त्यही दिन राति एउटा लामो चिठी लेखेँ र उसको मेसेन्जरमा पठाएँ। तिम्रो जिन्दगीको सबैभन्दा खुसीको दिन पनि म खुसी हुन सकिनँ, तसर्थ मैले तिमीलाई गरेको यो प्रेम रहेनछ, भ्रम रहेछ, मिथ्या रहेछ, अल the best ahead. उसले पनि यस्तै यस्तै लेखी, तिमी र म हिँड्ने बाटो एउटै भएकोमा विधातालाई नै डाँड लाग्यो। मेरो लागि तिमी सबथोक थियौ, छौ अनि सदा रहनेछु। पाउनु मात्रै प्रेम होइन, गुमाउनु पनि प्रेम हो। फेसबुक इन्स्टाबाट हामीले एक अर्कालाई ब्लक गरिएन। हाम्रो कुरा चाहिँ त्यसपछि कहिल्यै भएन।
त्यही पनि इन्स्टाको माध्यमबाटै एकअर्काको दिनचर्या थाहा हुन्थ्यो। एक वर्ष अगाडि उसको बिहे भयो, बधाई दिन सकिन। हिजो इन्स्टामा झट्ट उसको मेसेज आएको रहेछ। छोटो कुराकानीको सन्दर्भमा उसलाई सोधे, बिहे गर्यो है, छोराछोरी नि भइसके कि के छ? ऊ लजाएर मेरो बिहेको बारेमा प्रतिप्रश्न गरी म केवल मन परेको जुत्ता पो जुत्ता, नत्र खाली खुट्टा ठिक छ भन्न सके।
त्यही ल्याउनु पर्छ त, खुट्टा भए जुत्ता पाउँदैन।
मन परेको जुत्ता पो जुत्ता त, नत्र खाली खुट्टै ठिक छ।
अहिले पनि पुतली सडकको त्यो ब्रिज कोर्स पढाउने इन्टेलवाला लाइन अनि माइतीघरको त्यो क्याम्पस बेला बेलामा अनायासै पुग्ने गर्छु, जहाँ मेरो उसँग केही जिप्सी यादहरू छुटेका छन्। हुन त जिन्दगीमा धेरै कविता लेखे, तैपनि ब्रिज कोर्स पढ्दा उसँग आफ्नो केमिस्ट्री मिलाउन उसको केमिस्ट्रीको नोट कपी मागेर पहिलोचोटि उसको कपीमा लेखेको टुटे फुटेको यो कविता अझै झलझली आउँछ। एटम सानो भो दिलको इलेक्ट्रोन अटाएन अरे, त्यतै पठाइदिन्छु भ्यालेन्सी आफै मेन्टेन गरे, सोडियम आयनमा बन्दा क्लोराइड आयन तिमी बन्नु, गाईगुई कुरा चल्न थाले अक्टेल लमा गएको भन्नु। हुन त हामी एमबीबीएस पढ्नेहरूसँग किताब हाइलाइट गर्न रातो, निलो, हरियो आदि रङका अनेक हाइलाइटर हुने गर्छन्। तर आफ्नो जीवन रङ्ग्याउने हाइलाइटर नै नभएपछि मान्छे ब्ल्याक एन्ड व्हाइट जिन्दगीमै रमाउन बाध्य हुँदो रहेछ। तसर्थ मलाई आजकल रेडियोलोजीको ब्ल्याक एन्ड व्हाइट जिन्दगी नै प्यारो लाग्छ। अन्त्यमा मित्रले यो कथा ती अप्सरासम्म पनि पुगोस् भन्ने चाहेको हुनाले यहाँ मैले प्रस्तुत गरेको हुँ। भ्यालेन्टाइन डेको अवसरमा कुनै पनि प्रेमिल मनहरू छुट्टिन नपरोस्, सधैँ सँगै रहनु परोस् भन्ने कामना सहित तपाईँको प्रेम सुखद होस्, सफल होस्। भ्यालेन्टाइन डेको धेरै धेरै शुभकामना छ। सुरु गरौँ सत्यवान र सावित्रीको कथा। कुनै जमानामा एक प्रतापी र सुशील राजा थिए अश्वपति। उनलाई सबै कुरा पुगिसरी आएको थियो। धन सम्पत्ति, मान सम्मान सबै कुराको उनमा कुनै कमी थिएन। तर उनलाई सन्तान सुख भने मिल्न सकेको थिएन। यस कुराले अति नै चिन्तित रहेका अश्वपतिले राजज्योतिषको सल्लाह अनुसार सावित्री जगदम्बिका जननीको आराधना गर्न सुरु गरे। निकै कष्टपूर्ण र लामो समयसम्मको आराधना र पूजा अर्चना अनि दान दक्षिणा पश्चात सावित्री जगदम्बिका उनीसँग प्रसन्न भइन् र दर्शन दिइन्। देवीले महाराजा अश्वपतिको इच्छा अनुसार वरदान स्वरूप एक सुन्दर सुशील छोरीलाई जन्म दिइन्। सावित्री जगदम्बिकाको आराधनाको फलस्वरूप जन्मेकी छोरीको नाम पनि महाराज अश्वपतिले तिनै देवीको नामबाट राखे, सावित्री भनेर। समय क्रमसँगै सावित्री हुर्कदै गइन्। उनमा शील स्वभाव सबैप्रति माया ममताको भाव पनि बढ्दै गयो र उनी एक जवान युवती बनिन्। एक दिन सावित्री आफ्ना सङ्गीहरूका साथमा जंगल डुल्न गएकी थिइन्। त्यस बेलामा उनको जम्काभेट भयो एक नौजवान सत्यवानसँग। जंगलमा भेटिएका सत्यवानमा एक यस्तो मोहक सम्मोहन थियो कि सावित्री अनायासै मोहित भइन्। उनी यति मोहित भइन् कि उनले मनमा नै सत्यवानलाई नै पति मान्न थालिन्। सावित्रीलाई त्यस समयसम्म उनी राजकुमार हुन् भन्ने थाहा पत्तो पनि थिएन। उता सावित्रीका पिता अश्वपति भने छोरी हुर्केको हुनाले अब उनको विवाहको कुरा चलाउनु पर्यो भन्ने सुरमा थिए। त्यसको लागि छोरीको कुण्डली हेरेर उनको लागि शुभ मुहूर्तको बारेमा छलफल गर्न भनेर अश्वपतिले नारद मुनिको आह्वान गरे। नारद मुनिले सम्पूर्ण चिना कुण्डलीको अध्ययन गर्नुको साथसाथै आफ्नो योग बलले सावित्रीको मनको कुरा समेत थाहा पत्तो पाए। त्यसैले उनले सावित्रीलाई बोलाएर भने, हेर सावित्री, तिमीले राजकुमार सत्यवानलाई मन पराएकी रहेछौ, तर राजकुमार सत्यवानको भने दुःखका दिनहरू चलिरहेका छन् र यो दुःख अन्त्य हुने लक्षण छैन। सावित्रीले सोधिन्, कसरी नि भनेर। नारद मुनिले यसरी सबै कुरा बताए। उनले भने, खासमा सत्यवान राजा द्युमत्सेनका छोरा हुन्। राजा द्युमत्सेनका शत्रुहरूले उनको राज्य खोसेको हुनाले उनी आफ्नी रानी र राजकुमारका साथमा जंगलमा गएर लुकेर बसिरहेका छन्। उनको परिवारमा यसरी 101 संकट आइरहेको छ। राजा द्युमत्सेनले राज्य गुमाए अनि उनले आफ्नो आँखाको शक्ति पनि गुमाएर अन्धा भएका छन्। यदि तिमीले सत्यवानसँग विवाह गर्यौ भने ती अन्धा ससुराको पनि स्याहार सुसार गर्नुपर्ने हुन्छ। सावित्रीलाई भने यी कुराले कुनै पनि असर गरेनन्। नारद मुनिले अरू बताए, तर तिमीले थाहा पाउनु पर्ने मुख्य कुरा त के हो भने सत्यवानको आयु नै लामो छैन। उनको आयु अब एक वर्षपछि नै समाप्त हुन्छ। उनको मृत्यु निश्चित नै छ। नारद मुनिको यस्तो सत्य वचन सुनेर सावित्रीले भनिन्, मुनिवर, मैले मनमा नै सत्यवानलाई वरण गरिसके। यसरी वरण गर्दा उनी राजकुमार हुन् भन्ने मलाई थाहा पत्तो पनि थिएन। उनी राजकुमार हुन् भन्ने हजुरले राम्रो खबर दिनुभयो। हाम्रो राजकुलको परम्परा अनुसार पतिको वरण एकपटक मात्र गरिन्छ र राजकुमारीहरू पूर्ण पतिव्रता हुन्छन्।
त्यसैले मैले अब सत्यवानलाई नै पति मानेर उनको दीर्घायुको कामना गर्नेछु। यदि मेरो प्रेम सच्चा भएमा मेरो कामना पूरा पनि होला, नभए दैवको लीलाको अगाडि हाम्रो केही पनि लाग्दैन। यति भनेर राजकुमारी सावित्रीले आफ्ना पिता अश्वपतिलाई भनिन्, पिताश्री, राजकुमार सत्यवानको आयु जतिसुकै भए पनि मेरो विवाह सत्यवानसँगै गरिदिनुहोस्। छोरी सावित्रीको यस्तो वचन सुनेर महाराज अश्वपति दुखी भए। तर जति दुखी भए पनि उनले छोरीको कुरा भने काट्न सक्दैनथे। त्यसैले उनले सावित्रीको सत्यवानसँग नै निकै धुमधामसँग विवाह गरिदिए। यसरी राजकुमारी सावित्री जंगलमा गएर आफ्ना पति र सासू ससुरासँग एक साधारण कुटीमा बस्न थालिन्। अरू त सबै ठिकै नै चलिरहेको थियो, तर सावित्रीलाई भने नारद मुनिले भनेको कुराले बेला बेलामा झकझकाइरहन्थ्यो। उनले पति सत्यवानलाई बचाउनको लागि निरन्तर जप, ध्यान र प्रार्थना गरिरहेकी हुन्थिन्। नारद मुनिले भनेको दिन आउनुभन्दा 4 दिन अगाडि सावित्रीले यमराजको अति नै कठोर व्रत गर्न थालिन्। उनले 3 दिनसम्म अन्न जल सबै त्याग गरेर चौथो दिनमा साङ्गे गरेर व्रत पूर्ण गरिन्। अनि उनले आफ्नो गच्छे अनुसार दान दक्षिणा पनि गरिन्। यसरी दान दक्षिणा पाउने सबैले सावित्रीलाई सौभाग्यवती भव भनेर आशीर्वाद पनि दिए। तर जतिसुकै आशिष पाए पनि आफ्नो पतिको मृत्यु त्यही दिन हुन्छ भन्ने थाहा पाइसकेकी सावित्री भने निकै नै चिन्तित थिइन्। निराहार व्रतपछि पनि उनलाई केही खाना खान मन लागेन। त्यही समयमा उनका पति सत्यवान भने दाउरा ल्याउन भनेर बन्चरो बोकेर जंगलतर्फ जान लागे। यो देखेर सावित्री आत्तिँदै भनिन्, स्वामी, आज म पनि हजुरसँगै जंगल जान्छु। सत्यवानले भने, जंगलमा अनेक दुःख कष्ट हुन्छ, तिमी घरमै आराम गर। अझ तिमी व्रत पनि बसेकी छौ, व्रतले गर्दा तिम्रो शरीर कमजोर भएको छ, दुर्बल भएको छ, त्यसैले तिमीले कष्ट गर्नु ठिक होइन। यति भन्दै सत्यवानले सम्झाए पनि सावित्रीले भने जिद्दी गर्दै जंगल जाने अडान लिइन्। अन्त्यमा सत्यवानले मानेर दुवैजना गफ गर्दै जंगल गए। दाउरा काट्दै गर्दा अकस्मात सत्यवानको टाउको दुख्न थाल्यो र उनी भुइँमा बसेर आराम गर्न थाले। सत्यवती दौडेर पति भएको ठाउँमा पुगिन् र उनको दुखिरहेको टाउको समातेर आफ्नो काखमा राखिन्। पतिलाई आफ्नो काख सिरानी बनाएर निकै नै चिन्तित भएर उनी हावा हम्कन थालिन्। त्यतिकैमा एउटा डर्दा डर्दै उछिटिएको जस्तो कालो न कालो पहाड झैं अजङ्ग बलिष्ठ हात पाखुरा भएको एउटा व्यक्ति त्यहाँ प्रकट भयो। त्यो देखेर सावित्री तर्सँदै प्रश्न गरिन्, हे महापुरुष, तपाईँ को हुनुहुन्छ? तपाईँ यसरी यहाँ किन आउनुभयो? त्यस व्यक्तिले भन्यो, सावित्री, म यम हुँ। तिम्रो पतिको आयु सकिएको हुनाले म उनलाई लिन भनेर आएको हुँ। यमराजको यो कुरा सुनेर नडराई दृढ भएर सावित्रीले भनिन्, हे यमराज, मरेका मानिसलाई लिन त देवदूत आउँछन् भन्ने मैले सुनेकी थिएँ। अहिले के कारणले हजुर स्वयं नै आउनु पर्यो? यमराज भन्छन्, हे सावित्री, एक सच्चा धार्मिक गुणी व्यक्तिलाई लिन म स्वयं नै आउने गर्छु। तिम्रा पति सत्यवान पनि एक सच्चा गुणी व्यक्ति भएको हुनाले म नै लिन आएको हुँ। त्यसपछि यमराजले आफ्नो हातमा भएको पासोले सत्यवानको आत्मा तानेर बोकेर हिँड्न थाले। त्यसपछि सत्यवानको शरीर निर्जीव भयो। सत्यवानको शरीर चिसिँदै गएपछि सावित्रीले पतिको शिरलाई भुइँमा राखेर उनी पनि यमराजको पछि पछि लागिन्। यसरी सावित्री पनि आफ्नो पछि आएको देखेर यमराजले प्रश्न गरे, हे सावित्री, अब तिमी घर फर्क र तिम्रो पतिको अन्त्येष्टि गर। यसको जवाफमा सावित्रीले भनिन्, प्रभु, म पतिव्रता नारी हुँ, त्यसैले पतिभक्तिको पालना गर्न म उहाँकै साथमा जान्छु। यमराजले भने, हेर सावित्री, तिमी सशरीर यमलोक जान मिल्दैन, कोही पनि यसरी यमलोक जान पाउँदैनन्, त्यसैले अब तिमी फर्क। सावित्रीले चिन्तित हुँदै भनिन्, प्रभु, हजुरले भनेको कुरा ठिक हो, तर पनि मेरो मन मान्दै मान्दैन प्रभु, म आफ्नो पतिलाई कसरी त्याग गरेर छोड्न सक्छु र? प्रभु, मलाई पनि हजुरको साथमा नै लग्नुहोस्। यमराजले भने, हेर सावित्री, तिमीले अति सुन्दर कुरा गर्यौ, तिम्रो पति भक्ति र तपस्या देखेर म खुसी भएँ, तर पनि मैले तिमीलाई स्वर्गलोक लान मिल्दैन, अहिले बेला भएको छैन, त्यसैले अब तिमी आफ्नो पतिको बाहेक अरू कुनै पनि वर माग, म दिनेछु र फर्क। यमराजको कुरा सुनेर सावित्रीले भनिन्, प्रभु, मलाई त पति नै चाहिएको हो, तर पति बाहेक पनि माग्ने कुराहरू त नभएको होइन, जस्तो कि मेरा ससुराका दुवै आँखा बन्द भएका छन्, कृपा गरेर ससुरालाई आँखा देख्ने बनाइदिनु भयो भने म कृतज्ञ हुने थिएँ। सावित्रीको कुरा सुनेर यमराजले तथास्तु भनेर सावित्रीका ससुराले आँखा देख्ने बनाइदिए। तर सावित्री भने यमराजको पछि पछि नै लागिरहिन्। यमराजले भने, हे सावित्री, तिमी अहिले निकै थकित छौ, खाना पनि खाएकी छैनौ, अब तिमी आफ्नो कुटीमा फर्क र आराम गर। सावित्रीले भनिन्, यमदेव, पति साथ हुँदा पतिसँग हिँड्दा म कहिले पनि थाक्दिनँ, त्यसैले मलाई कुनै गाह्रो भएको छैन, यसमा श्रम पनि लागेको छैन। त्यसैले हे यमदेव, मलाई पति छाडेर फर्किने कुरा नगर्नुहोस्। यो कुराले प्रसन्न भएका यमराजले फेरि पति बाहेक अर्को दोस्रो वरदान माग्न पनि भने सावित्रीलाई। त्यसपछि सावित्रीले आफ्ना ससुराको राज्य फिर्ता होस् र सद्धर्म पालना गरेर राज्य भोग गर्न पाउन् भनेर वर मागिन्। यमराजले तथास्तु भनेर वरदान दिएर भने, ल अब तिम्रो ससुराको गुमेको राज्य पनि फिर्ता हुनेछ अनि तिमी पनि राज्य सुख भोगेर सासू ससुराको सेवा गरेर सुखी खुसी साथ राजदरबारमा बस। तर यो कुराले पनि सावित्री फर्कन भने मानिनन्। उनले भनिन्, हे यमदेव, म आफ्नो पति त्याग गरेर कसरी राज्यमा सुखभोग गरेर बस्न सक्छु र? मेरो निम्ति त पति नै मेरो सुखभोगको आधार हो। यमराजले भने, यहाँसम्म आएर तिमीले व्यर्थ दुःख पायौ। यसरी शरीर लिएर कोही पनि मानिस यमलोक जान सक्दैन। लोकमा चलेको रीति सबैले पालना गर्नुपर्छ। सावित्रीले यमराजको प्रशंसा गर्दै भनिन्, हे यमदेव, हजुर धन्य हुनुहुन्छ। हजुरको दर्शन गर्न यमपुरीमा मात्रै पाइने भए पनि मैले चाहिँ यही हजुरको दर्शन गर्न पाएँ, म धन्य भएँ। हजुर धर्मराज पनि हुनुहुन्छ, त्यसैले त धर्मको पनि यसरी राम्ररी पालना गर्नुहुन्छ। यसरी हजुरको सामु हुन पाउनु मेरो अहोभाग्य हो। सावित्रीको कुरा सुनेर यमराजले दृढ भएर भने, हे सावित्री, तिमी यति धेरै हठ पनि नगर। अब म तिमीलाई एउटा अन्तिम वर दिनेछु, त्यसैले अब पति बाहेक तेस्रो वर माग अनि त्यसपछि तिमी फर्कनुपर्छ। यसभन्दा अघि चाहिँ तिमी कुनै अवस्थामा पनि जान पाउने छैनौ। यो सुनेर सावित्रीले भनिन्, हे यमराज, मेरो ससुरालाई बुढेसकालमा नाति खेलाउने खुबै रहर छ, त्यसैले मलाई सर्वगुण सम्पन्न 100 पुत्रको वर पाऊँ। यमराजले पनि तथास्तु भनेर सावित्रीले मागेको वर दिँदै भने, ल अब तिमी फर्क। यमराजको वर पाएर दङ्ग पर्दै सावित्रीले भनिन्, हे यमदेव, हजुर जस्तो दानी यो संसारमा अरू कोही पनि रहेनछ। मेरा ससुराले बुढेसकालमा खेल्ने उहाँका 100 जना नाति मेरा पुत्रहरूको वर पाएर म धन्य भएँ। अब हजुरले कृपा गरेर सत्यवानलाई पनि फिर्ता गरिदिनु भयो भने मात्रै हजुरको वरको सम्मान हुने भयो, अन्यथा पति नै नभई मैले कसरी पुत्रलाई जन्म दिन सकु नि र? सावित्रीको यो कुरा सुनेर यमराज झसङ्ग भए। त्यसपछि बल्ल यमराजले बुझे, सावित्रीले त ससुराको नाति र आफ्ना पुत्र भनेर किन वर मागेकी रहेछन् भन्ने। यो आशीर्वादको नाक राख्नकै लागि भए पनि यमराजले सत्यवानलाई बिउताइदिनु पर्ने भयो। तर सावित्रीको प्रेमभाव र बुद्धिमत्तापूर्ण कुराले प्रभावित भएर यमराजले भने, हे सावित्री, तिम्रो भक्ति देखेर म प्रसन्न भएँ, तिमीले मागेको वरदान दिएँ। यति भनेर आशीर्वाद दिँदै सत्यवानको आत्मा शरीरभित्र प्रवेश गराएर उनी यमपुरी प्रस्थान गरे। यस लगत्तै सत्यवान निन्द्राबाट बिउजे गरी उठ्न लागेको देखेर सावित्रीले झट्ट न पट्ट पतिको शिर बोकेर पहिला जस्तै आफ्नो काखमा राखेर अपार सन्तुष्टिका साथ मुस्कुराउन थालिन्। निन्द्राबाट उठेको जस्तो आँखा मिच्दै सत्यवानले पनि, ओहो, कस्तो भयंकर डरलाग्दो सपना देखेछु, किन तिमीले अघि नै उठाएनौ सावित्री? यसरी सत्यवानले प्रश्न गर्दा सावित्री भने अवाक भएर हेरेको हेरे भइन्। उनले केही बोल्न सकिनन्। आँखाबाट बलिन्द्र धारा आँसु बग्न थाले। सत्यवान उठेर सपनामा दिव्य पुरुष भेटेको, आफू अत्यन्तै डराएको आदि सम्पूर्ण विवरण सुनाउँदै दाउराको भारी लगाउन थाले। सावित्रीले पनि उनलाई सहयोग गर्दै कुरा सुनिरहिन्। उनीहरू घर फर्किँदा राजा द्युमत्सेन फेरि आँखा देख्ने भइसकेका रहेछन्। छोरी बुहारी अबेलासम्म पनि घर नफर्केकोले चिन्तित हुँदै गर्दा उनको राज्यबाट ऋषिहरूको एउटा टोली त्यहाँ आएर उनलाई राज्यभार ग्रहण गर्नको लागि एक अचुक उपाय सुझाव दिन आइपुगेका रहेछन्। यसरी ऋषि आपस्तम्ब, धौम्य, गौतम र श्रीदाल्य आदि ऋषिहरूको सल्लाह र सुझावले उनको राज्य कब्जा गर्ने शत्रुहरूलाई पराजित गरेर राजा द्युमत्सेनले आफ्नो राज्य फिर्ता पाउने भए। यसपछि सावित्रीको कीर्ति सर्वत्र फैलियो भनेर मार्कण्डेय मुनिले युधिष्ठिरलाई सुनाएको यो कथा सुनेपछि युधिष्ठिरको मन केही शान्त भएको थियो भनेर महाभारतमा उल्लेख भएको छ। अब महाभारतमा यो कथाको प्रसंग कसरी निस्क्यो भन्ने बारेमा छोटो परिचय। खासमा यो कथाको पृष्ठभूमि यस्तो छ। महाभारत कालमा हस्तिनापुर राज्यमा राजगद्दी धृतराष्ट्रका छोरा दुर्योधन लगायतका कौरवहरूको हुने कि पाण्डुका छोरा युधिष्ठिर लगायतका 5 पाण्डवहरूको हुने भन्ने विषयमा ठूलो द्वन्द्व चलिरहेको थियो। त्यही द्वन्द्वका कारणले पाण्डवहरू एक समयमा वनवास जानु परेको थियो। पाण्डवहरूको साथमा उनीहरूकी आमा कुन्ती र उनीहरूकी साझा पत्नी द्रौपदी पनि वनवास गएका थिए। यो कथा त्यही पाण्डवहरूको वनवास गएको समयको कथा हो। त्यसरी वनवास जाँदा युधिष्ठिर निकै चिन्तित हुँदै मार्कण्डेय मुनिसँग गुनासो गरिरहेका थिए, मुनिवर, हामी त जसोतसो दुःख भोग्न सक्छौं, तर मलाई पाञ्चालीको दुःख देखेर साह्रै चिन्ता लागेको छ। महाराज द्रुपदकी छोरी भएर एक राजकुमारीको रूपमा हुर्केकी अनि महाराज पाण्डुकी बुहारी अनि सुरवीर पाण्डवहरूकी पत्नी भएर पनि द्रौपदीले यो दरिद्रीले झैं वनमा यस्तो धेरै दुःख पाएर भौतारिने कति ठूलो विडम्बना होला। यस्तो घटना त संसारमा अन्त कतै भएको होइन, होइन त मुनिवर? युधिष्ठिरको यो कुरा सुनेर मार्कण्डेय मुनिले भने, हे युधिष्ठिर, भाग्यको खेल भनेकै यही हो। यस्तो घटना बारम्बार हुने गर्दछन्। उदाहरणको रूपमा म तपाईलाई सावित्रीको कथा सुनाउँछु भनेर अहिले प्रस्तुत गरिएको सत्यवान र सावित्रीको कथा मार्कण्डेय मुनिले सुनाएका थिए। यसरी मार्कण्डेय मुनिले कथा सुनाएपछि युधिष्ठिरको मन केही शान्त भएको थियो भनेर महाभारतमा लेखिएको छ। नेपालको आफ्नै भ्यालेन्टाइन डे अर्थात् मतिना पारुको बारेमा चर्चाको साथसाथै भ्यालेन्टाइन डेको चाखलाग्दो कथा लिएर प्रस्तुत भएको छु। धान्य पूर्णिमा अर्थात् यमरी पुन्नीको भोलिपल्ट प्रतिपदाको दिनलाई मतिना पारु अर्थात् प्रेम प्रतिपदा भनेर मनाउने प्रचलन रहेको छ काठमाडौँका नेवार समुदायमा। यो विदेशबाट आएको नभएर नेपालको आफ्नै मौलिक परम्परा हो। यसबारेमा काठमाडौँका मेयर बालेन्द्र शाहले सो मतिना पारुको दिनमा आफ्नी पत्नीको साथमा बसेको फोटो सेयर गर्दै लेखेका थिए, आज नेवाहरूको प्रेम दिवस मतिना पारु। नेवार समुदायमा यमरी पुन्नीको आफ्नै विशेषता र महत्व छ। यो पर्वको अर्को विशेषता भनेको युवा युवतीहरू बीच प्रेम प्रस्फुटन हुनु पनि हो। मध्ययुगमा युवा युवती बीच निकटता हुन कठिन हुने हुँदा यस किसिमका पर्वहरूले युवा युवती बीच आकर्षण पैदा गर्थ्यो। कतै अचानक देखिएकी वा साथीभाइको निकट सम्बन्ध भएकी युवतीप्रति एकहोरो चाहना जन्मिएपछि प्रेमको अंकुरण यमरी पुन्नीको साँझ मनाइने घर घर यमरी माग्न जाने उत्सवमा हुने गर्दथ्यो। साथीभाइको साथ युवतीको घर जाने र गीत गाएर जिस्क्याउने गरिन्थ्यो। युवतीको मनमा पनि प्रेमिल भावको अंकुरण भएमा मन्दिर जाने बहानामा भोलिपल्ट भेट गर्दथे। त्यसैले यमरी पुन्नीको भोलिपल्टको दिनलाई मतिना पारु भनिन्थ्यो। मतिनाको अर्थ प्रेम हो भने पारु पूर्णिमाको भोलिपल्टको दिन हो। तसर्थ त्यस दिनलाई प्रेम दिवसको रूपमा लिइन्थ्यो भनेर काठमाडौँका मेयर बालेन शाहले लेखेका छन्। अब आज प्रस्तुत छ पश्चिमी देशहरूमा भ्यालेन्टाइन डे कसरी मनाउन सुरु भयो भन्ने बारेको इतिहास पल्टाएर हेर्दा सन् 235मा तत्कालीन रोमन सम्राट सेरबस अलेक्जेन्डरको हत्या भएपछि रोमन साम्राज्यमा निकै ठूलो अराजकता फैलिएको थियो। त्यस बेलामा महामारी पनि फैलिएको थियो अनि गृहयुद्धको कारणले चरम आर्थिक संकटको अवस्था पनि आएको थियो। यस्तो विविध कारणले रोमन साम्राज्यको अवस्था अत्यन्तै दयनीय बन्दै गएको थियो। त्यस अवस्थामा पनि रोमन सैनिकहरूलाई जहाँ जहाँ खटायो त्यहाँका महिलाहरूसँग विवाह गर्ने अनि मोजमस्ती गर्न भने उनीहरूले छोडेका थिएनन्। त्यसैले यो कुरा त्यहाँका सम्राटलाई फिटिक्कै मन परेको थिएन। त्यसैले उनले विवाह गर्न नै प्रतिबन्ध लगाइदिएका थिए। यसरी रोमन सैनिकहरूलाई विवाह गर्न प्रतिबन्ध लगाइदिएको भए पनि त्यस बेलामा त्यसलाई कडाइका साथ लागू गर्न सकिएको थिएन। त्यस्तो नियमहरू भए पनि सैनिकहरूले विवाह गरि नै रहेका थिए। अनि सन् 260 को दशकमा रोमन साम्राज्यमा गलेनियस नामक सम्राटले राज्य गरिरहेका थिए। त्यसबेला रोमन साम्राज्यमा अलेमानी, गोथिक लगायतका पेगन र बर्बरियन जातिले आक्रमण गरिरहन्थे। पेगन र बर्बरियन जातिको आक्रमणबाट रोमन साम्राज्य कमजोर बन्दै गएको थियो अनि यसै क्रममा सन् 268मा सम्राट गलेनियसको हत्या गरियो। त्यसपछि गलेनियसको सेनामा सैनिक अधिकारी भएर काम गरिरहेका मार्कस आउरेलिस क्लाउडियस सम्राट बने। उनले गोथिकहरूलाई पराजित गरे, त्यसैले आफूलाई सम्राट क्लाउडियस गोथिकस भनेर नाम पनि दिएका थिए। अति नै निर्दयी क्लाउडियस यति कुख्यात थिए कि उनलाई क्लाउडियस the cruel भन्ने नामले पनि चिनिन्छ। क्लाउडियसले आफ्नो सेना अति मजबुत बनाउनुपर्छ भन्ने हिसाबले उनले फेरि सैनिकहरूलाई विवाह र यौन सम्पर्क गर्न प्रतिबन्ध लगाइदिए। विवाह गर्ने र यौन क्रियाकलापमा सामेल हुने सैनिकहरूलाई उनले कारवाही पनि गर्न थाले। त्यसपछि भने रोमन सैनिकहरू विवाह गर्न नपाउने भए र उनीहरू निकै नै आत्तिएका थिए। अनि यो त्यही समय थियो जुन बेला इसाई धर्मका धर्मगुरु सेन्ट भ्यालेन्टाइनले सैनिकहरूको मर्का बुझेका थिए। त्यसैले उनले सैनिकहरूलाई गोप्य रूपमा विवाह गरिदिन थालेका थिए। यो समय सन् 260 को दशकको मध्यतिर भएको मानिन्छ। चाखलाग्दो कुरा त क्याथोलिक धर्मसँग सेन्ट भ्यालेन्टाइन सम्प्रदायको प्रादुर्भावको कुनै सम्बन्ध नै छैन।
यो इसाई धर्म आगमन हुनुभन्दा पनि अगाडिदेखि चल्दै आएको रोमन कालको एक पर्वसँग सम्बन्धित कुरा हो। खासमा यो पर्व फेब्रुअरी 15मा मनाइने प्राचीन लुपर्केलिया पर्वसँग सम्बन्धित छ, जुन वसन्त ऋतुको आगमनको पर्वको रूपमा मनाइने गरिन्थ्यो। तर सन् 495मा पोप गेलासियस प्रथमले सबै इसाईहरूलाई यो पर्व र उत्सवमा भाग लिन निषेध गरिदिए। त्यसपछि बल्ल 14 तारिकको दिनमा भ्यालेन्टाइन डे भनेर मनाउन सुरु गरिएको हो। सो भ्यालेन्टाइन डेलाई प्रेममा परेका मानिसहरूले प्रेम दिवसको रूपमा मनाउन थालेका हुन्। यसरी धेरै लामो समय अघिदेखि इसाईहरूले भ्यालेन्टाइन डे मनाउन थालेको भए पनि यो प्रेम र उपहार आदान प्रदान गर्ने पर्वको रूपमा भने मध्ययुगपछि मात्रै प्रचलित भएको हो। यो भ्यालेन्टाइन डेलाई पहिला बेलायत र त्यसपछि युरोप हुँदै नयाँ विश्वमा लोकप्रिय बनाउने श्रेय अंग्रेजी साहित्यका दुई हस्तीहरू सौरस र सेक्सपियरलाई जान्छ। सौरस र सेक्सपियरका कृतिहरूले नै भ्यालेन्टाइन डेलाई अझ प्रचलित बनाएका हुन्। भ्यालेन्टाइन डे विदेशी चाड हो, तर यसले नेपालमा पनि प्रभाव जमाउँदै गएको छ। तर नेपालमा त्यसभन्दा अगाडि नै भ्यालेन्टाइन डे जस्तै प्रेम दिवस मनाउने प्रचलन भने पुरातन कालदेखि नै चलि नै रहेको थियो। थिन्ला गा पारु भनेर भनिने यस दिनलाई नेपाल भाषामा मतिना पारु अर्थात् मतिना भनेको प्रेम र पारु भन्नाले प्रतिपदा भनेर मतिना पारुको रूपमा मनाउने प्रचलन रहेको छ। अहिले धेरैले भुलिसकेको हुनाले यो एक हिसाबको इतिहास नै भइसकेको छ। तर पनि मतिना पारुको दिनमा प्रेम प्रस्ताव राख्दा प्रेम सफल हुने जनविश्वास रहेको छ। प्रस्तुत छ काठमाडौँको मायालु राक्षस लाखेको प्रेम कथा। काठमाडौँको मजिपात टोलमा एउटा किसान परिवार बस्ने गर्दथ्यो। त्यस किसान परिवारमा बाबु आमाको साथमा एकदमै सुन्दरी छोरी पनि थिइन्। यसरी तीनजना सदस्य भएको त्यो परिवार थियो। ती छोरी यति सुन्दरी थिइन् कि उनको रूपको बखान गर्दै सबैले उनलाई नेवा भाषामा बाला मयजु भनेर भन्दथे। यसको अर्थ हुन्छ सुन्दरी केटी। ती सुन्दरी केटीको घर विष्णुमतीको नदीको वारी थियो, तर उनीहरूको खेत भने नदी पारी थियो। बाबुआमा बिरामी र अशक्त भएको हुनाले उनीहरू खोला तर्न सक्दैनथे। त्यसैले खेतमा काम गर्न बाला मयजु एक्लै जाने गर्थिन्। उनी बिहान एक्लै खेतमा गएर अति नै मेहनत गरेर खेतको खनजोत र गोडमेल गर्ने गर्दथिन्। यसरी काम गरिरहेकी बाला मयजुलाई एक दिन एकजना लाखेले देख्यो। लाखे उनको सुन्दर रूप र मेहनत देखेर अति नै मोहित भयो। मकैबारीमा झारपात उखालेर खन्दै गरिरहेकी बाला मयजुको नजिकै आएर त्यस लाखेले भन्यो, ए बाला मयजु, तिमी के गरिरह? बाला मयजुले अचम्म मान्दै सोधिन्, तिमीलाई मेरो नाम कसरी थाहा भयो? मलाई तिम्रो नाम थाहा छैन। मैले त तिमी अति नै सुन्दर भएको हुनाले बाला मयजु भनेको। बाला मयजुलाई हाँस उठ्यो। उनले केही पनि जवाफ दिइनन्। हाँस्दै बारी गोडी नै रहिन्। लाखेले भन्यो, म बारी गोड्न सहयोग गरौँ? बाला मयजुले हुन्छ भनिन्। त्यसपछि त्यो लाखेले एकैछिनमा सबै बारी गोडेर सिध्यायो। बाला मयजु हेरेको हेरै भइन्। लौ, सबै गोडेर त सकियो, अब म के गरौँ? हुन पनि दिन भर्खर सुरु भएको थियो। घर फर्कने बेला त भएकै थिएन। उनले दिनभरि लगाएर गोड्ने काम लाखेले एकैछिनमा सिधाइदियो। त्यसैले उनले अब के गरेर समय बिताउने भनेर लाखेसँग सोधिन्। बाला मयजुको यो प्रश्नमा लाखेले भन्यो, अब हामी गफ गरेर बसौँ। त्यसपछि उनीहरू खेतको डिलमा बसेर गफ गर्न थाले। बाला मयजुले आफ्नो घर, परिवार, रहर, इच्छाहरू सबैको कुरा गरिन्। लाखेले पनि आफू लाखे भएको र उनका कोही कोही साथीहरू निकै नै बदमास भए पनि ऊ चाहिँ खराब नभएको बतायो। यसरी दुईजना बीच मिठा मिठा कुरा गरेर दिन बित्यो। दिन बितेपछि बाला मयजु घर फर्किन्। सधैँ जस्तै भोलिपल्ट पनि बाला मयजु खेतमा आइन्। उनको काम जति सबै लाखेले गरेर सकिदियो। त्यसपछि दुईजना बसेर मिठा मिठा गफ गरिरहे। यसरी लाखेले दिनदिनै उनलाई खेतमा सहयोग गरिदिन थाल्यो। बाला मयजुलाई दिनभरि लाग्ने काम लाखेले एकैछिनमा सकिदिन्थ्यो। त्यसपछि उनीहरू मजाले गफ गरेर बस्ने गर्दथे। यसरी बाला मयजु र लाखे दिनभरि गफ गरेर बस्थे। दिन बितेपछि बाला मयजु आफ्नो घर फर्किन्थिन्, लाखे पनि आफ्नो घर फर्कन्थ्यो। लाखेले बाला मयजुको खेत खनजोत गरेर बालीनालीको काम गरेपछि फसल पनि अति नै धेरै उत्पादन भयो। अनि उसले तिनको जुनसुकै समस्या भए पनि एकैछिनमा समाधान गरिदिन्थ्यो। लाखेको यस्तो सहयोगी भावना र रमाइलो गफले बाला मयजु लाखेसँग अति नै मोहित भइन्। उनीहरूबीच कुन बेला प्रेम सुरु भयो थाहा पत्तो नै भएन।
एक दिन लाखेले भन्यो, ए बाला मैजू, कुरै कुरामा म तिमीसित मोहित भएछु, अब त म तिमी बिना बाँच्न पनि सक्दिनँ। बाला मैजूले पनि आफ्नो पनि त्यस्तै हालत भएको बताइन्। तर बाला मैजूले आफूसँग विवाह गर्ने हो भने आफ्ना आमा बाबुसँग माग्नुपर्ने प्रस्ताव राखिन्। एक दिन बाला मैजूले लाखेलाई घरमा लिएर गइन् र आफ्ना बाबा आमासँग कुरा गर्न भनिन्। बाला मैजूका बाबा आमाले मानवरूपी लाखेसँग उसका सबै कुरा सोधखोज गरे। नाम, थर, कुल, घराना, घर ठेगाना सबै सत्य तथ्यहरू खोतल्न थालेपछि उसले लाखे भएको कुरा लुकाउन सकेन। अनि उसले आफ्नो असली परिचय दियो। ऊ लाखे भएको थाहा भएपछि बाला मैजूका बाबुआमाले आफ्नी छोरीलाई उसँग विवाह गर्न दिने कुरा इन्कार गरिदिए। त्यसपछि त्यस लाखेले बाला मैजूसँग विवाह गर्न नपाए आफू बाँच्न सक्दिन भनेर भन्यो। बाला मैजूलाई पनि उनका मातापिताको कुरा कति पनि चित्त बुझेको थिएन। उनलाई पनि लाखे अति नै मन परेको थियो। एक दिन उनीहरूले खेतमा भेटेर आफू आफू बीच विवाह गर्ने निर्णय गरे। तर खेतमा भने कोही पनि थिएन। त्यसैले उनीहरूले खेतमा राखेको बुख्याचालाई साक्षी राखेर विवाह गरे। त्यसपछि लाखेले बाला मैजूलाई आफ्नो घरमा लगेर राख्यो। सधैँ बेलुका भएपछि घर आइपुग्ने बाला मैजू त्यस दिन साँझमा घर आइपुगिनन्। खेतमा गएकी बाला मैजू हराएपछि घरमा खैला बैला मचियो। उनका बाबुआमाले गाउँलेहरूलाई आफ्नी हराएकी छोरी खोजिदिन अनुरोध गरे। गाउँलेहरूले बाला मैजू र लाखे बीचको प्रेमको कुरा र लाखेले भगाएको कुरा पत्ता लगाए। उनीहरूले बाला मैजू लुकाएको ठाउँमा पत्ता लगाएर उनलाई भगाउने लाखेको असली रूप पनि थाहा पाए। त्यसपछि सबै गाउँलेहरू मिलेर लाखेलाई समातेर त्यहाँको राजाको समक्ष पुर्याए र भने, हे महाराज, यस राक्षसले हाम्रो गाउँकी छोरी चेली भगाएर नकाम गर्यो। यसलाई सजाय बक्सेर बाला मैजूलाई फिर्ता गरिदिनु पर्यो महाराज। गाउँलेहरूको यस्तो कुरा सुनेर बाला मैजूले भनिन्, महाराज, यो खराब लाखे होइन, यो त राम्रो मिजाजको लाखे हो अनि मलाई उसले भगाएको पनि होइन, म आफै राजी खुसीले उसको घर गएकी हुँ। महाराजलाई फसाद पर्यो। सजाय नदिउँ भने लाखे जात नै राक्षस भनेर कुख्यात भएको जात थियो। तर त्यही लाखेले भगाएको भनेर आरोप लागेकी बाला मैजूले भने आफू राजी खुसी गएको भनेपछि सजाय दिनु पनि अन्याय हुने भयो। एकछिन सोचेर महाराजको हुकुम भयो कि यो लाखे बाला मैजूले भने जस्तै राम्रो मिजाजको लाखे हो त? लाखेले भन्यो, हो महाराज, मैले आजसम्म कुनै पनि नराम्रो काम गरेकै छैन र कहिले गर्ने पनि छैन। लाखेको कुरा सुनेपछि महाराज एकछिन सोचमग्न भए। उनले हिराले हिरा नै काट्छ भन्ने उक्ति सम्झे र भने, ल त त्यसो भए हाम्रो देशमा राक्षसहरूले केटाकेटीलाई अति नै दुःख दिने गरेका छन्। के तिमी त्यस्ता खराब राक्षसहरूबाट हाम्रा बालबालिकाको रक्षा गर्न सक्छौ त? महाराजको कुरा सुनेर अति नै खुसी हुँदै लाखेले भन्यो, किन नसक्नु महाराज, मलाई त बालबालिकाहरू एकदमै मनपर्छ। यति भन्दै त्यो लाखेले बाला मैजूतिर फर्केर भन्यो, हामीले पनि धेरै छोरछोरी पाउने है। लाखेको कुरा सुनेर बाला मैजू लाजले रातो पिरो भइन्। त्यसपछि त्यो लाखेले राजाको प्रस्ताव स्वीकार गरेर काठमाडौँको मझीपाटमा घर ज्वाइँ भएर बस्न थालेछ। हेर्दा डरलाग्दो भए पनि त्यस लाखेले कुनै पनि हानि नोक्सानी नगरी दुःख पाएका र समस्यामा भएका मानिसहरूलाई सहयोग गर्न थाल्यो। सबैलाई माया गर्न थाल्यो। केटाकेटीहरू पनि उसँग नडराइकन खेल्न थाले। सङ्कटमा परेका मानिसहरूको उद्धार गर्ने भएकोले कुनै सङ्कट पर्ने बित्तिकै लाखेलाई भाकल गर्न मानिसहरू मझीपाट जाने गरेको किंवदन्ती पनि चलेको छ। यो कथाले जतिसुकै भयावह रूप भए पनि मन कमलो हुन सक्छ, तिनमा पनि प्रेमको भावना हुन सक्छ अनि कतिपयले आफ्नो प्रेमीको लागि भनेर आफ्नो राक्षसी स्वभाव पनि परित्याग गरिदिन सक्छन् भन्ने सन्देश दिन्छ। इन्द्रजात्राको अवसरमा काठमाडौँभरि नाचिहिँड्ने त्यही लाखे हो भन्ने विश्वास छ, जसले आफ्नो प्रेयसीको लागि राक्षस समुदायलाई परित्याग गरेर मानव समाजमा घर ज्वाइँ बनेर बसेको थियो रे। यो लाखेले मानव समाजलाई कुनै पनि हानि पुर्याउँदैन, बरु समस्यामा परेका र दुःख पाएकाहरूलाई सहयोग गर्छ र सुरक्षा प्रदान गर्छ। अनि त्यो लाखेले यसरी सहरभरि नाच्ने र रमाइलो गर्ने त छँदैछ। त्यसैले यहाँ अर्थात् इन्द्रजात्राको एउटा रमाइलो पक्ष लाखे नाच पनि रहेको हो। यो थियो बाला मैजू र लाखेको प्रेम कथा। पश्चिमाहरूले मनाउने अनि अति नै पुरानो किंवदन्ती र कथा भएको भए पनि भ्यालेन्टाइन डे प्रेम प्रकट गर्ने दिवस हो र यसलाई प्रेम प्रकट गर्ने दिवसकै रूपमा मनाउनु उपयुक्त नै हुन्छ।
यस दिन तपाईले पनि आफ्ना प्रेमी प्रेमिकालाई तिम्रो भ्यालेन्टाइनको तर्फबाट भनेर लेख्दा साँच्चीकै ट्रु लभ गरेको हो भन्ने चाहिँ अवश्य नै पर्नेछ। अनि तपाईलाई पनि तपाईको सच्चा भ्यालेन्टाइन फेला परोस् भन्ने धेरै धेरै शुभकामना छ। यस्तो थियो भ्यालेन्टाइन डे कसरी सुरु भयो भन्ने बारेको कथा। यो जस्तै अन्य रोचक प्रेम कथाहरू पनि म आगामी दिनमा प्रस्तुत गर्दै जानेछु। यो नेपाली लोककथा च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर प्रतीक्षा गर्नुहोला। पौराणिक कथा अनुसार विष्णु भगवानले अन्याय, अत्याचार र मानव जातिको रक्षा गर्न आठौं अवतारको रूपमा कृष्ण बनेर जन्म लिएका थिए। समयको ठेगान नभए पनि हजारौं हजार वर्षअघि कृष्णको जन्म भएको थियो भदौ कृष्ण अष्टमीको दिन मथुरामा। उनका पिता थिए वासुदेव र आमा देवकी। कृष्णका माता पितालाई उनका आफ्नै मामा कंसले जेलमा कैद गरेको बेलामा उनको जेलमा नै जन्म भएको पौराणिक ग्रन्थमा उल्लेख गरिएका छन्। भएको के थियो भने राजा कंसले बहिनी देवकीलाई वासुदेवसँग विवाह गरिदिएका थिए। विवाह पश्चात नवदुल्हा दुलहीलाई बोकेको रथलाई कंस आफैले चलाएर वासुदेवको घरतिर लिएर जाँदै थिए। तर बाटोमा एक भयंकर आकाशवाणी भयो, तिमी जसलाई घर पुर्याउन जाँदैछौ उसकै आठौं सन्तानले तिम्रो नाश गर्नेछ भन्ने। यस्तो आकाशवाणीबाट त्रसित भएका कंसले बाटोबाट नै रथ फर्काएर देवकी र वासुदेव दुवैलाई जेलमा हालेर राखेका थिए। आकाशवाणीमा आठौं सन्तान भनिएको भए पनि कुन सन्तानलाई पहिलो भन्ने भन्ने निर्क्योल गर्न नसकेको हुनाले कंसले बहिनीले जन्माएका सबै सन्तानलाई मार्दै गए। उनले 7 सन्तानलाई मारिसकेपछि आठौं सन्तानको रूपमा कृष्णको जन्म भएको थियो। तर कृष्णको जन्म हुँदा जेलका पहरेदारहरू कसैले पनि थाहा पाएनन्। जेलका पहरेदारहरू सबै निदाए, जेलको ढोका आफै खुल्यो र उनी जन्मेको कंसले पनि थाहा नपाउँदै उनका पिता वासुदेवले कृष्णलाई जेलबाट निकालेर गोकुलमा लगे। त्यही समयमा गोकुलमा नन्द पत्नी यशोदाले एक छोरी जन्माएकी थिइन्। उनले कृष्णलाई यशोदाकी छोरीसँग साटेर जेलमा फर्केर आए। यसरी छोरा नजन्मेर छोरी जन्मेको हुनाले छोरीलाई कंसले मार्दैनन् कि भन्ने उनको आशा थियो। छोरालाई साटेर छोरी ल्याएको बारेमा कृष्णकी आमा यशोदालाई समेत थाहा पत्तो नै थिएन। निन्द्राबाट बिउजेपछि जेलका पहरेदारहरूले कंसलाई सन्तान जन्मेको खबर गरे। कंसले ती छोरी बच्चीलाई पनि मार्न खोज्यो, तर ती शिशु कंसको हातबाट फुत्किएर आकाशमा उडिन् र भनिन्, दुष्ट कंस, तैँले मलाई मार्न सक्दैनस्, बरु तँलाई मार्ने तेरो काल भने जन्मिसकेको छ। त्यसपछि अनेक तरहले कंसले कृष्णलाई मार्ने प्रयास गरेका विवरण महाभारत लगायतका विभिन्न पुराण ग्रन्थहरूमा उल्लेख गरिएका छन्। बाबुआमाबाट छुट्टिएका कृष्ण यशोदा र नन्दको छोराको रूपमा नै गोकुलमा हुर्के। कृष्णको बाल्यकाल र उनका अनेक बदमाशीहरूको वर्णन निकै नै चाखलाग्दो र रोचक तरिकाले विभिन्न पौराणिक ग्रन्थहरूमा उल्लेख गरिएका छन्। आमा यशोदालाई सताउने, छल्ने, ढाँट्ने अनि गोपिनीहरूका दही र मक्खन चोरेर खाने कृष्णको बाल्यकाल अत्यन्तै चञ्चल प्रवृत्तिको थियो। उनी युवावस्थामा पुग्दै गर्दा कृष्णका धेरै गोपिनीहरूसँग प्रेम प्रसङ्गको पनि निकै रोचक रूपमा प्रस्तुति गरिएको छ पौराणिक ग्रन्थहरूमा। तीमध्ये राधा र कृष्णको प्रेमलाई एक अलौकिक प्रेमको रूपमा मानिएको छ। त्यसैले होला अति नै मिलेको प्रेम जोडीलाई राधा कृष्णको जोडी जस्तै प्रेमिल जोडी भनेर पनि भन्ने गरिन्छ। अहंकार र घमण्डको लेस समेत नभएका कृष्ण वीर, पराक्रमी र मायावी थिए भनिन्छ। देख्दा साधारण मानिस जस्ता, व्यवहार साधारण मानिस जस्ता गर्ने तर काम भने असाधारण गर्न सक्ने एक पात्रको रूपमा कृष्णलाई चित्रित गरिएको छ। कृष्णले राधालाई वज्रको जंगलमा घुमाएको, कृष्णले मुरली बजाउँदा राधा र गोपिनीहरू हुरुक्कै हुने गरेको, जनावरहरू समेत चर्न छोडेर उनको मुरली सुनिरहने, पंक्षीहरू पनि नाच्ने आदि विभिन्न रोचक कृष्णका कथाहरू विभिन्न पुराणहरूमा वर्णन गरिएका छन्।
ग्लानिर्भवति भारत।
श्रीकृष्णले राधालाई छोडेर मथुरा गएपछि राधा हरेक दिन वनमा बसेर विरह गीत गाउँथिन्। एक दिन गोपिनीहरूले देखे राधाको खुट्टामा एउटा घाउ छ, चहराइरहेको आलो घाउ। गोपिनीहरूले त्यो घाउ कसरी लाग्यो भनेर सोधे, तर राधाले सामान्य घाउ हो भनेर टार्न खोजिन्। भोलिपल्ट पर्सिपल्ट जहिले पनि रगत बगिरहने निकै नहुने घाउ देखेपछि गोपिनीहरूले फेरि सोधे। बारम्बार सोधेपछि राधाले भनिन्, एक दिन म कृष्णको बाँसुरी खोसेर जंगलमा भाग्दै गर्दा लडेर यो चोट लागेको हो। कृष्ण मथुरा गएको वर्ष दिन बितिसकेको थियो। गोपिनीहरूले पत्याएनन्। एउटा जाबो जंगलमा लडेर लागेको चोट वर्ष दिनसम्म पनि निको नहुने हुन्छ र?
गोपिनीहरूले शङ्का गरेपछि धेरै पछि राधाले भनिन्, यो घाउ निको नहुनुको कारण के हो भने म हरेक बिहान उठेर यो घाउमा बसेको खाटा उप्काउँछु। गोपिनीहरू आश्चर्यचकित भए। राधाले लामो सास तानेर भनिन्, हर रात मेरो सपनीमा श्रीकृष्ण आउँछन् र मेरो घाउमा मलम लगाएर जान्छन्। त्यसैले म हरेक बिहान उठेर खाटा बसिसकेको यो पुरानो घाउ कोट्याएर आलो बनाउँछु, ताकि मेरा हरेक सपनीमा श्रीकृष्ण आउन् र मेरो घाउमा मलमपट्टि गरून्। मर्ने बेलामा श्रीकृष्णले राधालाई अन्तिम इच्छा सोध्छन्। उनले अन्तिम इच्छा तिम्रो बाँसुरीको धुन सुन्न मन छ भनेर भनेकी छिन्। राधाले अन्तिम इच्छा बताएपछि कृष्णले बाँसुरी बजाएर सुनाएका थिए। यसरी अन्तिम पटक राधाको अनुरोधमा बाँसुरी बजाएका कृष्णले फेरि कहिले पनि बाँसुरी बजाएनन्। यस्तो थियो कृष्ण र राधाको प्रेम कथा। गुरुप्रसाद मैनालीको कथा चिताको ज्वाला, एक प्रेम कहानी। शशि बिहे गर्छौ? अनुहार नपरेको मुख। शशीले चोसो पसारेर भ्रिकुटी खुम्च्याएर आँखा तर्दै भनिन्, भन्दिनौ पोक्ची, ल्याउँ कङ्कटो? सानो दाई बिन्ती छ भन्छु। लौ भन न त। के भन्ने? बिहे गर्छौ कि गर्दिनौ? गर्छु। कसँग गर्छौ? मैले हाँसेर भने। नाइ, त्यो त भन्दिन, छुच्चो मान्छे। शशीले नाक खुम्च्याएर भनिन्, साँच्चै ल्याउँ गङ्गटो? आमै सानो दाई बिन्ती भन्छु, सत्य भन्छु। भन न बोक्सी, कसँग बिहे गर्छौ? तपाईँसँग। हो, त्यसै भन्नुपर्छ। अचेल अलि छिचरो लाग्ने जस्तो यो विनोद आजको होइन, हिजो अस्तिको पनि होइन, अघि धेरै वर्ष अघि शैशवकालको हो। त्यसबेला हामी सँगै पढ्थ्यौं। शशि 9-10 वर्षकी थिइन्, म 12-13 वर्षको हुँदो हुँ। कति राम्री थिइन् ती केटी। असाध्यै हिस्सी परेको मुख, ठूला ठूला आँखा, थम्मर थुम्मर परेको पुष्ट शरीर। शशीको शिरदेखि पैतालासम्म निर्दोष सौन्दर्य नाचिरहेको थियो। पुतली झैं उफ्रँदै हिँड्थिन्। किन हो कुन्नी ती सरल कुमारीलाई बारम्बार बाटो छेकेर गिज्याउन मलाई अत्यन्त आनन्द लाग्थ्यो, किन्तु वासनाको लेस थिएन, केवल विशुद्ध बाल क्रीडा, सरल मनोविनोद मात्र। संसारका दुखद पीरले अलिकति पनि छोएको थिएन। अलिकति पढ्नु र दिनरात हाँस्नु खेल्नु सिवाय अरू केही काम थिएन। कति रमाइला थिए ती दिन, सदा उन्मुक्त, सदा आनन्दमय। अलिअलि गरेर दिन बिते, महिना बिते, वर्ष पनि बित्दै गए। शशी ठुली हुँदै गइन्। स्कुलको पढाइ छोडेर घरै बस्न लागिन्। शशीको घर नजिकै पल्लापट्टि थियो। स्कुल छोडे पनि शशीले हाम्रो घरमा आउन छोडेकी थिएनन्। प्राय सधैँ भने जस्तै हाम्रा घरमा आउँथिन् र धेरै बेरसम्म बहिनीहरूसँग खेलेर जान्थिन्। तर म अब शशीलाई अघिका चाहिँ गिज्याउँदैन थिएँ। त्यस बखत म शशीसँग अलिअलि प्रेम गर्न लागिसकेको थिएँ। केही वर्षपछि स्कुलको पढाइ समाप्त गरेर म बनारस गएँ र विश्वविद्यालयमा पढ्न थालेँ। शशी बराबर सपनामा देखा पर्थेन। सपनामा पनि उस्तै राम्री, उस्तै सरल, उस्तै रसिली। 2 वर्षपछि गर्मीको छुट्टीमा घर आएँ। भोलिपल्ट शशी भेट्न आइन। उनी अब किशोरी भइसकिन्। बालकालको त्यो थम्मर थुम्मर परेको जिउ छाटिएर झन् हेरिरहँ भने जस्तो भएछ। तरुणी युवतीका झैँ गर्दन अलि मोटो भएर आएछ। शरीरको पृष्ठभाग स्थूल भएछ। छातीमाथिको सारीको सबको अलि उठे जस्तो देखिन लागेछ। सिंगार पटार पनि गर्न थालिछन्। निधारनेर अलिकति घुमाई दुवै कानलाई आधासम्म ढाकेर कुकुलो चुल्ठो बाटेकी, कानमा उज्जवल यारिङ हल्लिएका, नाकमा चिट्ट परेको हिराको फुली र ललाटमा सानो रातो बिन्ती लगाएकी, गोरा गोडामा हरिया रङका बुट्टे चप्पल पहिरेकी, बालककालको चञ्चलता हटेर अलि गम्भीर भइछन्। तरुणी युवतीका झैँ अलि रहस्य र व्यङ्ग्य भाव मिसिएर कुरा गर्न लागिछिन्। ती कमलपत्र जस्ता ठूला ठूला आँखा केही चञ्चल भएर आएछन्। त्यसमा नजानिदो हल्का गुलाबी रङ भरिएछ। शशीको जीवनमा यति ठूलो परिवर्तन आएको देखेर म आश्चर्य भएँ। मैले अलि हाँसे जस्तो गरेर भने, कति राम्रो सुहाएको। शशीले मुसुक्क हाँसेर भनिन्, मन पर्यो? असाध्य। फेरि एकछिनपछि मैले भने, शशी, नानीलाई सन्चै छ? सन्चै छ, तपाईँलाई नि? सन्चै छ भन्नु पर्यो, नानी त अब ठुली भइसक्यो। शशीले अलि लाज माने जस्तो गरेर भनिन्, आफूलाई कसले भनिदियोस् नि, मान्छेको जुङ्गाको रेखी पनि बसिसकेछ, कति अग्लो भएको नि, स्वर पनि धोत्रो धोत्रो जस्तो। केही बेरपछि लाडे भए जस्तो गरेर भनिन्, बनारसमा गएर एउटा चिठी पनि नलेख्ने, माया नभएको मान्छे। वास्तवमा बनारसमा गएदेखि मैले आफ्नो दौतर कसैलाई पनि चिठी लेखेको थिइनँ।
त्यस बखत मलाई आफ्नो अल्छी स्वभावका उप साह्रै खेद लाग्यो। मैले विनोदको भावले हात जोडेर भने, चिठी नलेखेको अपराध माफ पाऊ महारानी। बाबै कति स्वाङ पार्न जानेको, हामी दिँदैनौ कसैलाई माफ साफ। अनि मैले धेरै बेरपछि भने, नानी हामी सानो छँदा स्कुलमा भनेको कुरा बिर्स्यौ कि? शशीले मलिन अनुहार लाएर सतृष्ण नेत्रले भनिन्, बाटो छेकी छेकीकन हजारचोटि घोकाएको पाठ कसरी बिर्सिनु? बिर्सु भनेर बल गर्दा पनि बिर्सन सक्दिनँ। अनि जाने बेलामा भित्तापट्टि मुख लुकाएर भनिन्, सानो दाई यसपालि त मलाई पनि लैजानुहोस् है। मैले ठट्टाको भावले पनि, यसपालि होइन अक आगौँ, आमासँग मागेर बुवासँग मागेर बाजा बजाएर डोली चढाएर। शशी आँखा तरेर लाज मानेर हाँस्दै गइन्। परीक्षाफल प्रकाशित भयो। यस सालको बिएको परीक्षामा म सर्वप्रथम भएछु। बेलुका टी पार्टी भयो। भोलिपल्ट साथीहरूले मलाई राखेर फोटो खिचाए। स्थानीय संसारमा मेरो चित्रसहितको परिचय प्रकाशित भयो। बाहिर फेर जाँदा मानिसहरू मलाई टाढाबाट औँल्याएर देखाउँथे। यस विजयको मारे मेरा भुइँमा खुट्टा थिएनन्। असीम आनन्द भइरहेको थियो। मन मनले भन्थे, मेरो यस सफलताको खबर पाउँदा शशी कति खुसी होलिन्। त्यही बेला पिउनले मेरो हातमा एउटा चिठी दिएर गयो। खोलेर हेरे, मेरो बाल्य मित्र महेशले लेखेका रहेछन्। प्रिय हरि, नमस्ते। बिएको परीक्षामा तिमी सर्वप्रथम भएछौ। नेपाली छात्रहरूका निम्ति गौरवको कुरा हो यो। यो समाचार सुनेर तिम्रा पुरा अध्यापकहरू र सबै मित्रवर्ग समेत आनन्दित छौँ। सफलताका निम्ति बधाई छ। तर तिमीलाई अप्रिय समाचार सुनाउनु पर्दा खेद लागिरहेछ। अस्ति वसन्त पञ्चमीको दिन शशीको विवाह भयो। दुलहा को हो? पुराना भारदारका सन्तान अरे। दुलहा मेरा मित्र हरि जस्तो राम्रो रहेनछ, फेरि बडो चरित्रहीन छ अरे। तिमी यसतर्फ कहिले हिँड्छौ खबर देऊ, हामी बाटासम्म लिन आउँछौ। तिम्रो बाल्य सखा महेश। चिठी पढिसकेपछि एकदम छाँगाबाट खसे जस्तो भए। एक घडी अघिको त्यो मेरो हर्ष र उल्लासको स्रोत एकछिनमा सुकेर मरुस्थल भयो। एकपटक शशीमाथि पनि क्रोध उठ्यो। त्यही उत्ताउली केटीको आग्रहले पो विवाह गरिदिएका हुन् कि? नारी जातिको के विश्वास? तर शशी त्यस्तो निष्ठुरी जस्ती थिएनन्। आजसम्म उनको कुनै व्यवहारबाट पनि मैले निष्ठुरताको आभास पाउन सकेको थिइनँ। मेरो प्रति उनको अटल अनुराग थियो। जे होस्, अब शशी अर्कै के भइन्, उनमा मेरो रत्तीभर पनि अधिकार रहेन। मन मनले भने, माया नभएकी पापिनी, बालककालदेखि हजारौं पटक गरेको प्रतिज्ञा बिर्सेर तिमीले मेरो जीवनको अनन्त अभिलाषालाई कुल्चेर फालिदियौ। शशीको मनोहर मूर्ति आँखाको सामुन्ने आएर नाच्न थाल्यो। कहिलेकाहीँ उनको भावी जीवनको चिन्तन पनि उठ्थ्यो। पति उति राम्रो छैन अरे। स्वस्थ फरासिलो आफ्नी स्वास्नीलाई प्रशस्त माया गर्ने भए त नराम्रो भए पनि उति हानि थिएन। तर चरित्रहीन पनि छ अरे। चरित्रहीन भन्नाले झट्ट जुवाडे, जड्याहा, रन्डीबाजको बोध हुन्छ। एक माना खाना पुगेका हाम्रा पुराना खानदानका युवकहरू प्राय धेरैजसो त्यस्तै हुन्छन्। त्यसो भए आफ्नो दुष्चरित्र पतिका पापको कठोर दण्ड निरपराधिनी शशीले जीवनभर भोग्नुपर्ने भयो। सौभाग्य रात्रिको प्रथम सम्मिलनमा पतिका श्वासबाट रक्सीको घिनलाग्दो दुर्गन्ध आउँदा शशी कसरी तर्सी होलिन्। उनको हृदयमा एक तमासको विरक्त भावना उठ्यो होला। केही कालपछि पतिले बाहिर फेर स्वास्नी राखेर आफूमाथि स्नेह घटाउँदै गएर हेला गर्ने, बातै पछि झर्कने, नबोल्ने, गाली गर्ने, धेरै रात बितेपछि गनाउने मुख लिएर लर्कराउँदै कोठाभित्र पस्ने गर्यो भने त्यसबेला बिचरी शशी के भन्ठान्लिन्। धेरै दिनसम्म यस्तै तर्क वितर्कले मन व्यथित भइरह्यो। यस आन्तरिक क्लेशका मारे 2-4 दिन बाहिर पनि निस्किन। अब यो छली र स्वार्थी जगतमा मेरो निमित्त एकान्तमा बसेर अध्ययन गर्नु सिवाय अर्को मार्ग केही थिएन। घर जाने योजना छोडेर फेरि पढ्न लागे। अर्को साल छुट्टीमा फेरि घर आए। भोलिपल्ट बिहान कौसीमा मुख दिन गएको शशी पनि आफ्नो कौसीमा उभिएकी रहेछिन्। पूर्ण चन्द्र चाहिँ उज्जवल कान्ति, कपालमा सिन्दुरको चहकिलो रातो रेखा, हल्का गुलाबी रङ भरिएका ठूला ठूला नेत्र, कटीसम्म लर्केको लामो चुल्ठो, पुष्ट वक्ष, डोला डोला पाकुरा साक्षात महामाया जस्तै देखिन्थिन्। तन्तो विपुल यौवन र अनन्त रूप राशिले भरिएको मुखमण्डलमा विषाद र नैराश्यताको गहिरो छाया परिरहेको थियो। शशीले अनुरागपूर्ण नेत्रले मेरो मुखतिर हेरेर भनिन्, सानो दाई कहिले पाल्नुभयो? हिजो राति। बाबै, हिजो दक्षिणतिर कस्तो बादल उठिरहेको थियो, बाटामा पानीले भिजायो होला। अलिअलि छिटाछिटीसम्म। कति दुब्लो हुनुभएको, सन्चो छैन क्या र? बाँचिरहेको छु। एकैछिनपछि मैले हाँसे जस्तो गरेर भने, नानीको बिहा भएछ, खोइ मलाई बिहा भाग के दिउँ भन्नुहोस्, मसँग भएको सबै कुरा टक्र्याउँछु। सत्य? सत्य। मेरो मासु खाने? शशीले जिब्रो टोकेर आँखा ठुला ठुला तुल्याएर भनिन्, छि, आइमाईले पनि यस्तो किरिया हाल्नुहुन्न।
मैले निश्वास झिकेर भने, भइगयो, कुनै दिन चाहिए माग्नु पर्ला। एकछिनपछि उनले हाँस्ने चेष्टा गरेर सतृष्ण नेत्रले भनिन्, सानुदा तपाईँ बिहे नगर्ने? कसो गरौँ, अब यसै बस्ने विचार गरेको छु। शशीको मुखाकृति बिग्रेर आयो। ओठ टोकेर मपट्टि हेरिन्। उनका आँखाबाट आँसुका ठूला ठूला थोपा झर्न थाले। केही बेरपछि क्षोभले लामो सास फेरेर शशीको मुखपट्टि हेरेर मैले भने, नानी सानुदाईलाई ढाँट्यो? शशीले रुन्चे मुख लगाएर गहभरि आँसु पारेर कम्पित स्वरले भनिन्, कुन्नी कसले पो ढाँट्यो सानुदाई, तपाईँले मेरो जीवन डुबाइदिनु भयो। एकछिनपछि सारीको छेउले आँसु पुछेर शशीले फेरि भनिन्, सानुदाई किन हो किन, अब मलाई धेरै दिन बाँचुला जस्तो लाग्दैन। मेरो जीवनको अन्तिम दिनमा आएर मलाई एकपटक दर्शन दिनुहोला है, भन्नुहोस् त आउनुहुन्छ? मैले अन्य मनस्क भावले भने, हुन्छ, खबर पठाउनु आउला। फेरि एकछिनपछि शशीले हाँस्ने चेष्टा गर्दै भनी, चिठीमा के भनेर लेखौँ? मेरो मर्ने बेला भयो, चाँडै आउनुहोस् भनेर लेख्नु, अरू के लेख्ने? त्यसो भनेको होइन, चिठीको शिरमा तपाईँलाई के सम्बोधन गरेर लेखौँ भनेको। ए प्रियतम प्राणनाथ हृदयेश्वर जीवननाथ जीवनधन भनेर लेख्नु। भन त, त्यसो भनेर लेख्न सक्छौ? त्यसै भनेर लेखौँ भने जस्तो लाग्छ। सङ्कोचले आजसम्म लेख्न सकेकी थिइनँ, आज्ञा भए लेख्न सक्छु। अनि मैले भने, भइगयो, ती उटपट्याङ शब्दहरू लेख्नु पर्दैन, खालि सानुदाई म मृत्युशय्यामा छु, चाँडो आउनुहोस् भनी लेख्नु। मलाई तिमीले सानुदाई भनेको नै सबैभन्दा प्यारो लाग्छ। कुनी कसले पो ढाँट्यो? शशीको यो वाक्य तीखो काँडा जस्तो भएर मेरो मुटुमा बिजिरहेको थियो। त्यही बेला चियाको कपलेट लिएर भाउजू कौसीमा आउनुभयो। भाउजूलाई देखेर शशी आफ्नो कोठाभित्र पसिन्। भाउजूले चियाको कपलेट मेरो हातमा दिएर भन्नुभयो, बाबु शशीको कुरा सुन्नुभएको छ? मैले विस्मयको भाव देखाएर भने, अह। भाउजूले भन्नुभयो, लोग्ने बौला जस्तो रहेछ, रक्सी खाएर तोप चल्ने बेलातिर घर आउँछ रे, सानो सानो कुरामा फरेब थपेर कुटिरहन्छ अरे, अस्ति तिहारमा जुवा खेल्न गहना दिइन भनेर नली नलीले ठटाएछ, भाइटिकामा आउँदा आङभरि निल देखाउँथी, बाह्रमासी खेलेर ढुटी माटी पार्न लागिसक्यो भन्छन्, हिजो आज कस्ता हो, जारी मुद्दा परेको छ अरे, फेरि 10-12 जना जहानको भात पकाउने भाँडा माझ्ने काम शशीले नै गर्नुपर्छ अरे, बिचरीलाई कस्तो राक्षसको हातमा सुम्पेछन्। मैले उपेक्षाको भाव देखाएर भने, रोजेर बिहे गरी मागेको फल। बिचरी रोजेर गरी मागेको होइन, म त्यस केटासँग मारे पनि बिहे गर्दिन भन्दै थिए। कामकुरा छिन्ने ताक 5-6 दिनसम्म हामीसँग आएर रोइरही, 3-4 छाक त भात पनि खाइन। बाबु घरानिया केटो खोज्दै हिँडेका थिए, त्यस्तालाई सुम्पेछन्। के गर्नु बा, आइमाईको कर्मै हारेको। मैले लामो निश्वास फेरेर भने, त राम्रो नराम्रो, सज्जन दुर्जन, रोगी निरोगी, जड्या जुहाडे जस्तालाई दिए पनि नाइ भन्न नपाइने, दान दिएकी गाई चाहिँ त्यसैको पछि लागेर घिचिएर जानुपर्ने, त्यसले जस्तोसुकै शास्ति शासन दिए पनि सहेर बस्नुपर्ने नारी जातिका निम्ति यो एउटा महान विडम्बना हो भाउजू। भाउजूको कुरा सुनेर मेरो हृदयमा अपार पीडा भयो। जान्ने भएदेखि नै मेरो मनमा नारी जातिका प्रति असीम श्रद्धा र आदर छ। म नारी जातिलाई मानव जीवनको प्रधान अङ्ग सम्झन्छु। तिनीहरूलाई हामी परम पूज्य जननीका रूपमा, स्नेहमयी दिदी बहिनीका रूपमा, प्रेममयी पत्नीको रूपमा पाएका छौँ। तिनको पवित्र कोखबाट हामी युग युगान्तरदेखि जन्म ग्रहण गरिरहेका छौँ। तिनबाट हाम्रा क्षुधा, तृष्णा र वासनाको अपार तृप्ति भएको छ। संसारको जल्दो ज्वालाले पोलेको बेलामा हामी तिनका शीतल छायामा विश्रान्ति पाएर दुःख बिर्सेका छौँ। लाखौं नारी हाम्रा मृत शरीरका साथ जिउँदै जलेर खरानी भए। लाखौं नारीले हाम्रो शोकमा यावत जीवन वैधव्यको कठोर यन्त्रणा सहेर तपस्या गरिरहेका छन्। लाखौं करोडौं नारी हाम्रा सुख दुःखका साथी भएर दिनरात हाम्रो सेवा गरिरहेका छन्। त्यो महान त्याग र निस्वार्थ सेवाका बदलामा हामीबाट तिनले एकान्त रोदन, कठोर लाञ्छना, घृणित तिरस्कार, दारुण यातना र भोजन पछिको उच्छिष्ट अन्न सिवाय अरू केही भेट्टाएका छैनन्। संसारमा नारीको संख्या पर्याप्त हुनाले पुरुष जातिले तिनको मूल्य जानेन। वस्तुको मूल्य अभावमा थाहा हुन्छ। एक गिलास पानीको मूल्य उत्तप्त निर्जल मरुभूमिमा पुगेर प्यासले व्याकुल हुँदा थाहा पाएका छौँ। आज संसारमा समस्त नारी जाति अन्तर्ध्यान भइदिए यो सुन्दर जगत कति रुखो र विभत्स हुँदो हो। यसका समस्त भौतिक सृष्टि कति चाँडो विनाश हुँदा हुन्। अनि पुरुष जातिले नारीको मूल्य थाहा पाउने थियो। नारीको सम्मान र आदर गर्न नजान्नेले नै हाम्रो जीवन शोक र कलहमय भइरहेछ। नारीको अवयव स्वभावले नै कोमल र मधुर हुन्छ। तिनबाट पशुका झैँ कठोर श्रम लिनु कत्रो अविचार र अन्यायको कुरा हो। शशी सानो कीट पतङ्ग देख्दा पनि तर्सेर भाग्थिन्। तिनको सुकुमार शरीरमा नील पर्ने गरी प्रहार गर्ने बिचरीलाई कति पीडा भयो होला, कति भयभीत भइन् होला। त्यो रात भोकै बसेर धेरै बेरसम्म एक्लै रोइरही होलिन् इत्यादि कुरा सम्झेर मेरो मन एक तमासको भयो।
शशि अलि मानिनी र हठी थिइन्। नारी जातिको स्वभावले मानिनी हुन्छन्। कहिलेकाहीँ कुनै कुरामा हट र मान झिकेर पुरुषसँग अनुनय विनय लिन उनीहरूलाई बडो रहर लाग्छ। शशीले कुनै दिन त्यस्तो प्रणय मान झिकेर नबोलेकी भए त्यसबेला किन रिसाएकी लाठी यता आउन भनेर हात तन्काएको भए शशी कति फुरुङ्ग परेर हाँस्दै अघि सर्ती हुन्। परमेश्वर, यदि शशी मेरी हुँदी हुन्। एमएको परीक्षा समाप्त भयो। अब म आफ्नो भावी कार्यक्रमको विचार गर्न लागे। कहिले कुनै एकान्त ठाउँमा गएर तपस्या गरौँ भन्ने भावना उठ्थ्यो, कहिले विश्व भ्रमण गरेर भ्रमणका विषयमा आफ्नो भाषामा एउटा ठूलो सचित्र ग्रन्थ लेखौँ भन्ने इच्छा हुन्थ्यो, कहिले कुनै सार्वजनिक क्षेत्रमा प्रवेश गरेर यावत जीवन दीन दुखीको सेवा गरी बिताइदिउँ भन्ने लाग्थ्यो। मन विचारको हावामा उडिरहेको थियो। एक दिन बिहानै छात्रावासको दरवानले एउटा मैलो कचाककुचुक परेको लिफाफा मेरो हातमा दिएर भन्यो, बाबु देखिए तो ये आपका पत्र है। लिफाफामा आफ्नो नाम देखेर भने, हाँ भाइ मेरी ही है। किसने दिया था? कल शाम एक नेपाली औरत दे गई थी। वो नेपाल से आई थी, यही बनारस की रहने वाली थी। नेपाल से तीर्थयात्रा के लिए आई थी। कैसी थी? अधेड़ उम्र की विधवा औरत थी। नेपालबाट आएकी विधवा आइमाईले चिठी दिएको भन्ने सुनेर मन जसङ्ग भयो। को विधवा आइमाई होलिन्? सहरदेखि यति टाढासम्म आएर चिठी दिएर गइछन्। घरका चिठी त बराबर डाकबाटै आइरहेका छन्। परमेश्वर, शशीको कुनै अनिष्ट समाचार त होइन। चिठी खोलेर हेरे। सानुदाई, दण्डवत र प्रगाढ माया। धेरै दिनदेखि परमेश्वरसँग मृत्युको याचना गरिरहेको थिएँ, किनकि म जस्ती अभागी स्वास्नीले बाँच्नुभन्दा मर्नु नै श्रेय गर्छ। ईश्वरले अबलाको पुकार सुनेछन्। 3 महिनादेखि मृत्युशैयामा परिरहेकी छु। डाक्टर वैद्यहरू बाँच्ने आशा छैन भन्दछन्, अरे बाँच्ने इच्छा पनि छैन। तपाईँको दर्शन साह्रै अभिलाषा लागिरहेछ। एकपटक आफ्नी शशीलाई दर्शन दिएर जानुहोस्। हतभागिनी शशी। चिठी पढिसकेपछि मलाई एकैपटक 1000 बिच्छीले चिरे जस्तो भयो। उत्तिखेरै एउटा टाङ्गा ल्याउने आज्ञा दिएर बेडिङ होल्डर र एउटा सुटकेस टाङ्गामा हालेर स्टेसनतिर रवाना भएँ। पर्सिपल्ट राति 9 बजे घर पुगे। ट्रेन चेन्ज गर्न भूल गरेको थिइनँ, तर बाटामा कहाँ कहाँ के के दृश्य देखेँ, ककससँग भेट भयो, तिनीहरूसँग के के कुरा गरेँ, त्यो मलाई स्मरण रहेन। भोलिपल्ट बिहानै शशी कहाँ पुगे। एउटा स्वच्छ शैयामा शशी दोलाइ ओढेर सुतेकी रहेछिन्, दुब्ली काँडा टकटक्या जस्ती। त्यो दीप्तिमय सुन्दर कान्ति फुङ्ग उडेको छ। खाट नजिकैको खाली कुर्सीमा बसे। शशीले मलाई देख्नासाथ सजल नेत्रले तर अलिकति हाँस्ने चेष्टा गरेर भनिन्, कहिले पाल्नुभयो? हिजो राति। नानीलाई कस्तो छ? शशीले आँखाले आकाशतिर इसारा गरेर भनिन्, जाने बेला भो। मेरो छाती रुम्मल लिएर आयो। बारम्बार डाँको छोडेर रु भने जस्तो लाग्थ्यो। एकछिनपछि शशीले मेरो हात समातेर आफ्नो छातीभित्र राखेर भनिन्, छाम्नुहोस् त, यहाँ कस्तो भइरहेछ, साह्रै दुखिरहन्छ। नभन्दै शशीको छाती हिउँ जस्तो चिसो थियो। स्पर्श पाएर शशीले एकछिन आफ्नो सारा दुःख पीर बिर्से जस्तो बुझिन्थ्यो। केही बेरपछि सजल नेत्रले मेरो मुखपट्टि हेरेर भनिन्, साह्रै दुब्लो हुनुभएछ, सन्चो छैन क्यारे? मेरो गहबरी आँसु भयो। छातीमा हात राखेर भने, के भन्नुभयो, चित्त ठेगानमा छैन, मन कता हो कता उडिरहन्छ, यहाँभित्र पीडा र वेदनाका ठूला ठूला फोका उठिराखेका छन्, दुख्छ डहन्छ, अब सानुदाई पनि धेरै दिन। शशीका आँखाबाट अविरल आँसुका धारा बग्न लागे। एकछिनपछि शशीले हात जोडेर कम्पित स्वरमा भनिन्, सानुदाई, बालककालदेखि आजसम्म मैले तपाईँलाई केही कुरा भनेको छैन। यस जीवनको शेष दिनमा एउटा कुरा भन्छु, मान्नुहुन्छ? मैले उत्सुकता साथ भने, भन, तिमीले भनेको जे कुरा पनि मान्छु। तपाईँ बिहा गर्नुहोस् है। मैले अत्यन्त आनन्दको भाव देखाएर भने, हुन्छ बा, नानीलाई सन्चो होस्, राम्ररी हिन्डोल गर्न लाग, अनि गरौँला है। शशीले आश्चर्य भएर भनिन्, मसित बिहा गर्ने? अनि कोसित त? तिमी जस्ती नारी रत्न मैले संसारमा अर्को को पाउँछु? मैले फेरि बिहा गर्नुहुन्छ र? मैले गम्भीर भावले भने, हुन्छ हुँदैन त्यो त म निश्चय गरेर भन्न सक्दिनँ, तर केही आइमाईले त्यसो पनि गरेका छन्। एकछिनपछि शशीले अनुहार मलिन तुल्याएर भनिन्, नाइ बा, म त गर्दिनँ। धेरै बेरपछि शशीले मेरो मुखमा हेरेर कम्पित स्वर पारेर भनिन्, सानुदाई, मैले मन छाम्न भनेकी होइन, हृदयदेखि नै भनेकी हुँ। यस संसारबाट विदा हुनुभन्दा पहिले एउटी राम्री सुशील कन्यासँग तपाईँको विवाह गराइदिएर परमेश्वरले यस अभागिनीको प्रार्थना सुनिदिए तपाईँको नवजात सन्तानलाई एकपटक काखमा राखेर अनि यो एकमुठी सास तपाईँको सामुन्ने छोड्नको मलाई साह्रै अभिलाषा छ।
बिन्ती छ, आफ्नी शशीको यो सानो प्रार्थना अस्वीकार नगर्नुहोस्। मैले लामो निश्वास फेरेर भने, कोसँग बिहे गर्ने? शशीले भने, मैले कन्या खोजेर ठिक्क पारेकी छु। मैले अलि हाँसे जस्तो गरेर भने, नानी जस्तै? मभन्दा पनि राम्री, मभन्दा पनि असल। बिहा गर्छौ बा भन्दा उस्तै चोसो पछारेर आँखा तरेर अनुहार नपुरेको मुख भन्ने हो। मैले लामो निश्वास फेरेर भने, कोसँग बिहा गर्छौ भन्दा नाक खुम्च्याएर तपाईँसँग भनेर भन्ने। शशीले आँसुका ठूला ठूला थोपा खसालेर आकृति बिगारेर ओठ टोकेर भनिन्, सानो दाई, तपाईँ बिर्सन लागिसकेका कुराहरू कोट्याउँदै सुनाउँदै मेरो भित्र कता हो कता नदेखिने ठाउँमा चिबट्नुहुन्छ। शशीका मुखमा मानिस मूर्छा हुनुभन्दा पहिले हुने चेष्टाहरू देखिए। मैले झटपट चिसो रुमालले शशीको मुख पुछेर उसको कपाल सुमसुमाउँदै भने, एउटा भाग्यवान युवकसँग विवाह हुन सक्ने अर्काकी छोरीको जिन्दगी म किन बिगारौँ बा? आफ्नो पतिबाट जुन अमूल्य निधि पाउनाले नारी सुखी र भाग्यमानी हुन सक्छन्, त्यो वस्तु एउटी निठुरी केटीले अघिबाटै मसँग खोजेर लिइसकेकी छ। मसँग केही छैन, म रित्तो छु, भिखारी छु। मेरो कुरा सुनेपछि शशीको आकृति फेरि बिग्रियो, मूर्छा परिन्। मैले शशीका मुखमा पानी छम्केर पंखा हम्केर सचेत गराएँ अनि धेरै बेरपछि मैले भने, नानी, व्यथा विषेद भएपछि तिमी र म भागेर टाढा, धेरै टाढा, नेपालका कुनै मानिसले पनि नदेख्ने ठाउँमा गएर बसौँ है। भन त, मसँग भागेर जान सक्छौ? शशीले भनिन्, कस्तो छ त्यो ठाउँ? मैले भने, त्यहाँ पति वियोगमा जलेर मर्ने सती नारी र पत्नी वियोगमा यावत जीवन विधुर भएर बस्ने पुण्यात्मा पुरुषहरूको निवास छ। त्यहाँका पंक्षीहरू प्रेमका गीत गाउँछन्, त्यहाँ नद नदी सरिताहरूमा प्रेम जल प्रवाहित हुन्छ, त्यहाँ दिन रात प्रेम समीर बहन्छ, तरु पल्लवहरू परस्पर प्रेमको आलिङ्गन गर्छन्, त्यहाँ भोक, ताप, तृष्णा, निन्द्रा केही छैन। त्यहाँ केवल प्रेमको साम्राज्य छ, तर त्यस प्रेममा वासना छैन। प्रेमलाई त्यहाँ स्वर्गीय वस्तुमा गणना गर्छन्। भन त जान्छौ? शशीले लामो सास फेरेर भनिन्, मैले त्यहाँ जानुहुन्छ र? हुने भए जान्छु। किन? म त। एकछिनपछि डाक्टर आए। डाक्टर मेरा मित्र विनोद रहेछन्। उनले मलाई देख्न साथ आश्चर्यको भाव देखाएर भने, ओहो हरि, नमस्ते भाइ, कहिले आयो? मैले अन्जुली जोरेर भने, आउँदैछु दाइ, सन्चै छ, चलिरहेछ। तिमी त यसपटक पनि प्रथम होला भन्ने लागेको थियो, तेस्रो स्थान दखल गरेछौ, त्यो पनि कम होइन। विनोदले जाँच गरे, औषधि र पथ्यको व्यवस्था मिलाएर उठे। म पनि सँगै छिनीसम्म आएर सोधेँ, रोगीको हालत कस्तो छ दाइ? सिरियस, रक्त बिल्कुल शेष भइसकेको छ, मुटुको गति एकदम मन्द छ। मानिसलाई कुनै कडा मानसिक आघात पर्यो भने यो व्यथा हुन्छ भन्ने लेखिएको छ। बस अब यही 1-1.5 महिनाको कुरा सम्झ। विदेशको कुनै ठूलो ठाउँमा लगेर औषधि गरी बाँच्न सक्छिन् कि? आशा भए म आफ्नो सर्वस्व अर्पण गर्न तयार छु। असम्भव। विनोद गए। मेरो अन्तस्थलमा दुःखको कोलाहल मचिन थाल्यो। मेरो नूतन जगतमा कालो यवनीको यति छिटो पतन होला भन्ने मैले सपनामा पनि चिताएको थिइनँ। मनमा नै भने, परमेश्वर, अब केही दिनमा शशीको मृत्यु हुन्छ। उनको निर्जीव देहलाई बोकेर श्मशानमा लैजान्छन् अनि एकछिनपछि उनको त्यो अत्यन्त रूपराशि चिताको ज्वालामा जलेर खरानी हुन्छ। शशी, मेरो बालसखे, मेरी चिर स्मृति, मेरी प्रेम प्रतिमा, तिम्रो मृत्युको त्यो हृदय विदारक दृश्य मैले कसरी हेर्ने? शशी, चिरायु होस् तिम्रो, म सधैँ देख्न पाउला, तिम्रो मधुर बाणी नै सुनि चित्त बुझाउला। यो थियो गुरुप्रसाद मैनालीको कथा चिताको ज्वाला, एक प्रेम कहानी। यो कथा गुरुप्रसाद मैनालीको कथा संग्रह नासोबाट लिइएको। 2 घण्टा लामो मधुमालतीको कथा मैले यसअघि नै प्रस्तुत गरिसकेको छु। सोही ओरिजिनल कथामा आधारित भएर रमेश विकलले यो कथा लेखेका हुन्। प्रस्तुत छ रमेश विकलले लेखेको मधुमालतीको कथा। राजा मधुकरले रानी मालती समेतलाई उही फटिकको खम्बाबाट निस्केको वायुपङ्खी घोडामा चढाई त्यहाँबाट उडे। आमा एउटा किताब लिएर पढ्न थाल्नुहुन्थ्यो। त्यसबेला म ज्ञानी बालक जस्तै आमाको छेउमा चुपचाप बसिरहन्थे। यद्यपि म बाहिर बिल्कुलै शान्त र गम्भीर देखिन्थे, तर आमाको प्रत्येक शब्दको तालले मेरो मुटुको प्रत्येक धड्कन छिटो छिटो हुँदै जान्थ्यो। भय, आशंका र खुसी मिसिएको विचित्र अनुभूति। साँच्चै मधुकर अथवा मालती दुईटामा एउटा घोडाबाट खस्यो भने अथवा घोडाले जिउ हल्लाइदिए दुवै खस्यो भने त्यो मधुकरको आफ्नै घोडा होइन, खसालिदियो भने? मेरो आङ सिरिङ्ग गर्दथ्यो, रौँ ठाडा भएझैँ लाग्थ्यो। उफ, त्यति माथि आकाशबाट खसेर डाँडामा अथवा पहरामा बज्रे भने? मलाई हाम्रै मावली गाउँको माने बुढाको सम्झना आउँथ्यो। बिचरो बुढो, जहान बच्चा कोही नभएको एक्लो थियो। दाउरा बेचेर खान्थ्यो, एक्लै भए पनि खानै पर्ने। बुढो एक दिन फड्केको भिरमाथिबाट खसेर तल चोसे ढुङ्गामा बज्रेछ। उफ, त्यो बेलाको त्यसको अनुहार सम्झँदा पनि अहिले डर लाग्छ। नाक मुख एकै ठाउँमा थेप्चिएर खट्टे रोटी जस्तो भएको, खप्पर पटक्क फुटेर गिदी छ्याल प्याल भएको, एउटा आँखा खोपिल्डाबाट प्याक्ल्याक्क बाहिर उछिटिएको, रगत र मतिङ्गलको सराबरीले एउटा भयानकता पैदा गरेको। यो सम्झनाले मेरो जिउ एक्कासी काँपेर आउँथ्यो र म एक्कासी आमाको छातीमा लिप्सिक्क टाँसिन जान्थेँ। आमा किताबबाट आँखा उठाएर अनौठो दृष्टिले मतिर हेर्नुहुन्थ्यो। आमा, मधुकर त्यो घोडाबाट खस्यो भने, मालती खस्यो भने, दुवैजना खस्यो भने? मेरो काँपेको आवाजमा प्रश्न सुनेर आमा हाँसिदिनुहुन्थ्यो। धत लाटा, मधुकर किन खस्थे? मालती पनि खस्दिन। त्यो घोडा चान्चुने घोडा हो र? साँच्चीकै त्यो घोडा चान्चुने होइन। मधुकर र मालती पक्कै खस्दैनन् भन्ने मनमा ढुक्क भएपछि म पनि मधुकरकै जस्तो गौरीलाई पछाडि राखेर उनीहरूकै पछाडि उड्थेँ। म र गौरी स्वच्छसँग चारैतिरका नदी नाला, समुद्र, पहाड, झरना, जंगल, बादल, हिउँ इत्यादिका मनोहर दृश्य हेर्दै हावामा उड्न थाल्थ्यौं। मधुकर समुद्रको आधा आधी पुगे, आमा भन्दै जानुहुन्थ्यो। म पनि गौरीका साथै समुद्रको आधा आधी पुग्दथेँ। हामी अनन्त आकाशको मुक्त वायुमण्डलमा स्वच्छन्दसँग चिलका जोडी झैँ काबा खान्थ्यौं। कहिले बादलमा पस्थ्यौं, कहिले बाहिर खुलामा। चारैतिर अन्तहीन निलो शून्य वायुमण्डल, तल विशाल निलो र गम्भीर समुद्र, मनको स्थिति अनौठो उल्लासले भरिएको हुन्थ्यो। किन्तु अकस्मात आफ्नो पछाडि आँधी बेहेरी सुसाए झैँ सुसाउँदै प्रचण्ड वेगले लखेटेर आउन लागेको महाविकराल अनुहारका छवटी राक्षसनीहरूलाई देखेर मेरो सातो पुत्लो उठ्थ्यो। म आमाको काखमा लेप्सिन आइपुग्थेँ। गौरीसम्म पनि कता गई खोज खबर गर्न पनि मलाई होस हवास भएन। मालतीका ती छ छवटी राक्षसनी दिदीहरू क्रोधले चुर भएर मधुकरको घोडाको पुच्छरमा झुन्डिए। आमा आफ्नै सुरमा भन्दै जानुहुन्थ्यो। म डर, आशंका र असफलताको क्रोधले छटपटिन थाल्थेँ। मलाई यति रिस उठ्थ्यो कि मेरा दाँत बज्न थाल्थे। तर म एउटा सानो 7-8 वर्षको केटो उद्विग्न भएर समुद्रमाथि उडिरहेको मधुकर, मालती र घोडाको पुच्छार समातेर झुन्डिएका छवटी भयंकर राक्षसनीहरूलाई हेरिरहनु बाहेक के गर्न सक्थेँ र? मेरो मुटुको ढुकढुक प्रत्येक सेकेन्ड तीव्र हुँदै जान्थ्यो। मेरो मनले पुरा अठोट गरिसकेको हुन्थ्यो, अब मधुकर 1 2 3 बाँच्न सक्दैन, त्यो एक्लो अनि ती 6-6 जना छन्। आमा, मधुकर मर्छ हगि? राक्षसीले खान्छन् हगि? मेरो स्वर काँपेकै हुन्थ्यो। समुद्र पारी पुग्न सक्यो भने उनीहरूको जोर चल्दैन, आमा भन्नुहुन्थ्यो। म आफ्नो सम्पूर्ण इच्छा शक्तिले मधुकरको घोडालाई छिटो छिटो अझ छिटो धकेल्न थाल्थेँ। पुग्यो पुग्यो, अलिकति छ। मेरो उत्सुकता क्लाइमेक्सको चरमतिर बढ्थ्यो। अब के हुन्छ? अब मेरा अङ्ग प्रत्यङ्ग बेहोसमै बटारिन थाल्थे। स्याबास! मधुकरको हातको सुदर्शन चक्र घामको तेज बिजुली झैँ चम्कन्थ्यो। तत्कालै ती छजना राक्षसनीहरू एकै गुजिल्टो भएर समुद्रको विकराल पेटमा समाधिस्थ हुन्थे। मेरा हात अन्जानमै थपडी पिटेर नाच्न थाल्थे। आमा, मधुकर मालती बाँचे हगि? आमा मुग्ध आँखाले मेरो विचित्र खुसी निहार्न थाल्नुहुन्थ्यो। मधुकरले सफलतापूर्वक मालतीलाई समुद्र पार गराएको खुसी निहाल्न थाल्नुहुन्थ्यो। यो खुसी मेरो हृदयमा यति अटाई नअटाई हुन्थ्यो कि आफ्नी गौरीलाई त्यो नबाँडुन्जेल मेरो अजीर्ण समन हुँदैन थियो। गौरी, मधुकरले त छजनै राक्षसनीलाई मार्यो, मालतीलाई समुद्र पारी तान्यो। खुसीको आवेगमा झन्डै निसासिएर म गौरीको हात समातेर हल्लाउँथे। साँच्चै? गौरी आधी खुसी र आधी अविश्वासको स्वरमा चिच्याउँथे र आफ्ना बडा बडा रिट्ठा गेडा जस्ता आँखामा कौतूहलता भरेर मेरो खुसीले प्रदीप्त अनुहार हेर्थे। त्यो बेला मलाई गौरी अत्यन्त राम्रै लाग्थे। म एक एक गर्दै उसका गाला, जिउडो, नाक, आँखा, ओठ, निधार अनि कपाल छुन्थे। मलाई उसलाई पनि मधुकरको जस्तै वायुपङ्खी घोडामा चढाएर देश विदेश, नदी नाला, जंगल पहाड, आकाश पाताल घुमाउने इच्छा उठ्थ्यो। तर खोइ मेरो घोडा? मेरो मन अलि अमिलो भएर आउँथ्यो।
अनि म बिस्तारै उसको हात समातेर भन्थेँ, गौरी, मसँग घोडा छैन, म पनि तिमीलाई मधु मालतीलाई जस्तै घोडामा चढाएर समुद्र माथि बादलमा उडाउँथे, म पनि राक्षसीलाई मार्थे। मेरो ओइलाएको अनुहार देखेर गौरी सायद द्रवित हुन्थे, उसको पनि मुख मलिनो हुन्थ्यो। अनि मेरो छातीमा टाँसिएर बडो फुल्याउने स्वरमा भन्थे, शङ्कर, तिमी क्या अहिले केटकेटी नै छौ, पछि ठुलो भएपछि तिमी र म घोडा चढेर बादलमाथि जाउँला। मलाई घोडा कसले किनिदिन्छ र? मलाई शङ्कै लाग्थ्यो, किनकि मलाई घोडा किनिदिने काठको मानिस जति खोज्दा पनि आफ्नो विचारमा चढाउन म समर्थ थिइनँ। मेरी आमासँग एक पैसा पनि छैन भन्ने कुरा मलाई केटकेटी नै भए पनि थाहा थियो। अनि मेरा बाबाले पनि मलाई घोडा किनिदिनुहुन्छ भनेर म पत्यार गर्न सक्दिनथेँ, किनकि मलाई बाबाले कुनै दिन पनि ख्याल ख्यालको घोडासम्म पनि किनिदिनु भएको छैन। म ल्याइहाल्छु नि, मेरा बाबासँग धेरै पैसा छ, तिम्रो बाबा पो गरिब त। म मेरा बाबाले भनेर घोडा किन्न लगाउँछु अनि भइगयो नि। वास्तवमा गौरीको यो अभिमान कुनै फोस्रो अभिमानको आधार थिएन। उसको र मेरो आर्थिक स्थितिमा पूर्व र पश्चिमको अन्तर थियो। सहर बाहिरै भए पनि उसको घर धेरै नै ठुलो, झिलिमिली, उसको घरमा मोटर पनि थियो। म सानो कुचुक्क परेको खुस्री बुढी जस्तो। गौरी राम्रा राम्रा फ्रक गरगहना लगाएर कपाल पनि बास्ना आउने तेल र रिबनले सजाएर फर्याक फुरुक गर्दै यता र उता हिँड्थे। उसको अगाडि म के भन्नु खोइ, नयाँ सडकको झिलिमिलीको अगाडि मखन टोलको रछाने गल्ली। यस्ता बीचमा पनि असाधारण स्नेह, आश्चर्य। तैपनि गौरीको यो आश्वासन मेरो पुरुष आत्मालाई अति सह्य हुँदैन थियो। मधुकरलाई पनि त घोडा मालतीले किनिदिएकी होइन, आफ्नै पुरुषार्थले उसले 100 मन फलामको चिउरा खाएर, 100 मन दुध पिएर, 100 फेरा डन्डा पेलेर अनि एकैचोटिमा फटिकको खम्बा फोडेर निकालेको त हो नि। मेरो पुरुष अभिमान गर्जन्थ्यो, नाइ, म तिमीले किनेको घोडा लिन्न। मेरो त्यो अप्रत्याशित इन्कारमा गौरी जिल्ल पर्थी, सायद दुखी पनि हुन्थी। किन? मधुकरलाई मालतीले दिएको हो र? उसले आफै ल्याएको। म पनि ठुलो भएपछि आफै खोजेर ल्याउँछु। कहाँबाट नि? ऊ त्यो बादल पारीको सहरबाट। साँच्चै? मेरो त्यो अनौठो जवाबले गौरी साँच्चै नै जिल्ल पर्थी। ऊ भन्थी, कसरी जान्छौ नि त्यति माथि? किन? ऊ त्यो डाँडामा जान्छु, अनि त आकाश हातैले भेटिहाल्छ नि। म शिवपुरीको डाँडालाई देखाएर यसरी जवाफ दिन्थेँ कि मेरो निमित्त त्यति काम त हात्तीले जिरा खानु जत्तिकै हो। अनि हामी मुग्ध भएर त्यो नौलो अनन्तमा छिनछिनमा रूप बदल्दै हावाको गतिसँग यता र उता खेल्ने कपासका फूलहरू छरिए झैँ फाटफुट्ट बादलका टुक्राहरूलाई हेर्न थाल्थ्यौँ। गौरीलाई पुरा पत्यार परिसकेको हुन्थ्यो कि त्यो बादलमाथि एउटा सहर छ, त्यो सहरमा एउटा घोडा छ जसलाई म ठुलो भएपछि गएर ल्याउनेछु। अनि दुवैजना मधुकर र मालती जस्तै त्यसमा चढेर समुद्रमाथि बादलपारी आकाशको छातीमा उड्नेछौँ। रातमा कति चङ्क भएर बस्दा पनि मधुकर निदाइहाले, आमा भन्नुहुन्थ्यो। र विष्णु भगवानका दूतहरूले मालतीलाई स्वर्गको विमानमा हालेर उडाए। जाने बेलामा मालतीले मधुकरलाई बिउजाउन भर मकदुर गरिन्, तर मधुकर बिउजेनन्। मालतीलाई अर्काले चोरेर लग्यो। मैले देखेँ मधुकर उठेर मालतीलाई नपाउँदा क्रोध, क्षोभ र ग्लानीले बौलाउन थाल्यो। उसको भन्दा बढी क्रोध मलाई उठ्यो, किनकि म त्यो बेला बिउजेको थिएँ र अहिले पनि ती बेइमान विष्णुका दूतहरूलाई पनि देख्दथेँ। उडिरहेको विमानभित्रकी मालतीका विवश आँसु पनि देख्दथेँ अनि मधुकरको शोक पनि। मलाई चिच्याएर मधुकरलाई त्यो विमान देखाइदिने मन हुन्थ्यो, तर मेरो आवाज ज्यादै सानो हुन्थ्यो। निराश भएर मधुकरको हातबाट चक्र खोसेर त्यो विमान बोक्ने चोरहरूलाई एक एक गर्दै गिडिदिने उत्तेजनाले छटपटाउँथे। हातमा चक्र लिएर झम्टी पनि हाल्थे, तर तिनीहरूलाई मारेपछि त मालती समेतको विमान उनीहरूको काँधबाट खसेर पहाडमा बजारिहाल्छ नि, त्यसैले म हात रोक्थेँ। मलाई अकस्मात चारैतिर सम्झना जान्थ्यो, मालतीलाई जस्तै कुनै विष्णुका दूत आएर गौरीलाई पनि लगे भने। मेरो मुटु आशंकाले काप्थ्यो। म एक्कासी किताब सुन्न छोडेर आमालाई आश्चर्यमा डुबाउँदै गौरी कहाँ दौडन्थेँ। गौरी आफ्नो ठुलो चोकमा खिलखिल हाँस्दै सानो बाइसाइकलमा चढेर घुमिरहेकी हुन्थे। मेरो मन केही ढुक्क भए तापनि मुटु अझै छिटो छिटो चलिरहेको हुन्थ्यो। गौरी, म डर र खुसी मिसाएर हतारिएको स्वरमा भन्थे र बाइस्कलको डन्डी समात्थेँ। मलाई देख्न साथ गौरीको अनुहार प्रदीप्त हुन्थ्यो, स्वरमा सनाई बस्थ्यो। शङ्कर, तिमी बाइस्कल चढ्दैनौ? ऊ मलाई बाइस्कल दिन्थे। म चढ्न खुट्टा मात्र के उचाल्थेँ, माथि बरन्डाबाट एउटा बाँस चिरिए चाहिँ चिरिएको आवाजले मेरो रगत कमाइदिन्थ्यो। ए, त्यो बाइस्कलको सत्यानाश पारिसकी राक्षसनीले टोलभरिका माग्ने मोराहरूलाई ल्यायो सुम्प्यो। ए काले, ए माइला, को छ हँ तल? ए सत्यनारायण, त्यो बाइस्कल छिनीमा हुलेर ताल्चा मारिदे। भएभरका अभागी मोराहरूलाई घरमा ल्याई यो सत्यानाशिनी।
वास्तवमा त्यहाँ म एउटा बाहेक कुनै टोलभरिका मोरा हुँदैनथे, तर गौरीकी फुपूको आँखामा म सायद एकबाट अनेक रूप हुन्थे। उनको आवाजसँगै तीनजना नोकरले तीनतिरबाट झम्टेर जबरजस्ती बाइस्कल मबाट खोसेर लग्थे। त्यति बेला मेरो बादलको सहरमा गएर घोडा ल्याउने, त्यसपछि गौरीलाई चढाएर समुद्रमाथि उड्ने बहादुरी जोस सबै बाफ जस्तै उडेर जान्थ्यो। म असहाय र दिन झैँ नोकरको त्यो रुखो व्यवहार सहन्थे। मेरो भित्र असह्य चोटको अनुभव भएर एउटा आँखा टलबलाइ हाल्दथे। मेरो आँखामा टलबलाएको आँसु देखेर गौरी पनि दुखी हुन्थे। सायद ऊ मलिन अनुहार लिएर मेरो नजिक आउँथे र मेरो हात समातेर भन्थे, शङ्कर, त्यो हाम्रो दिदी आमा नि असाध्यै नचाहती, मलाई सधैँ तिमीसँग खेल्यो भनेर गाली मात्रै गर्छ बुढी। तिमी गरिबको छोरो रे हो, तिमी गरिब? म के जवाफ दिउँ? म गरिब र गौरी धनी किन? र मैले गौरीसँग खेल्न किन हुन्न? यो मेरो सोच्ने विषय नै थिएन। मलाई त यही थाहा थियो कि गौरी गौरी हो र उसलाई मैले भोलि पर्सि बादलमाथिको सहरमा उडाउनुपर्छ अनि घोडामा राखेर समुद्रमाथि हाँक्नुपर्छ। त्यसले भनेर म मान्दिनँ के? बुवा मुवाले भने पनि मान्दिनँ। आखिर गौरी आफै निश्चय गर्थे। हामी दुवै हातेमालो गर्दै बगैँचाको सानो पोखरीको डिलमा आएर उभिन्थ्यौँ र पानीमा परेको उल्टो छायामा परस्पर मुख हेरेर हाँस्दथ्यौँ अनि अगाडिको आलु बखडाको हाँगामा तलमाथि गर्ने धोबिनी अथवा पोखरीमा सल्याङ बल्याङ गर्ने राता पहेँला माछालाई मुग्ध भएर हेर्थ्यौँ। शङ्कर, तिमी घोडा लिन कहिले जाने? सायद पानीमा परेको सेतो बादलको एक टुक्रा छायाले गौरीको स्मृतिमा कहिलेदेखि पुरिएको कुरा कोट्याइदिन्थ्यो। ऊ एक्कासी प्रश्न गरेर मनको स्थिति खलबलाइदिन्थे। मलाई त्यो विस्मृत घटनाले फेरि खिन्न पार्थ्यो। गौरी, मालतीलाई त विष्णुले चोरेर लग्यो। म बोझिलो स्वरमा भने, किन? मधुकरले विष्णुलाई पिटेन? ऊ त निदायो, नसुत्न खोज्यो तर पनि सुत्यो। फसाद पर्यो, अब उनीहरूको भेट हुन्न हगि? एक्कासी गौरी पुर्खिनी बुढी झैँ बनेर भन्थे, फसाद पर्यो। त्यस दिन म गौरी कहाँबाट घरतिर फर्कँदा मनमा एउटा टर्रो बोझ बोकेर फर्केँ। छातीभित्र कता कता दुखे झैँ लाग्थ्यो अनि आँखा कता कता भरिए झैँ। मलाई गौरीकी बुढी दिदी आमादेखि भित्रभित्रै रिस उठिरहेको थियो। मलाई उसले किन लडाइदिई? मैले उसको बाइस्कल चढेको हो र? त्यो त गौरीको बाइस्कल पो त। तिमी चढ्दैनौ शङ्कर, चढ न। गौरीले नै जिद्दी गरी अनि उसले मेरो हात समातेर बाइस्कलमा चढाई र पो अनि आफू पछाडि धकेल्न थाली। म अविस्मरणीय आनन्दले बाइस्कलमाथि चढेर आफूलाई घोडा चढेको मधुकर भन्दा कम ठुलो अनुभव गर्न थालेको थिइनँ। आखिर मेरा पछाडि पनि त गौरी मालती थिए। किन्तु एक्कासी मेरो सम्पूर्ण सुख स्वप्न त्यही राक्षसनी दिदी आमाले भत्काइदिए। मलाई बाइस्कलबाट लडाइदिए अनि गौरीलाई पनि गालामा चड्कन दिए। यो राक्षसनी, त्यो सत्यनाशिनी। त्यसपछि भुइँबाट भर्खरै उठेर लुगाको धुलो झार्न लागेकोमा मलाई आँखा तरेर भनी, यी माग्ने मोराहरूको सङ्गतमा लागेर अबदेखि सानो मैयासँग खेल्न नआउनु, जा घर, अबदेखि आइस भने। म बिस्तारै सडकको ठूलो ढोकाबाट निस्केँ अनि भरिएका आँखाले ढोकाको डन्डीबाट भित्र हेरेँ। गौरी मतिर हेरिरहेकी थिए। तिमी हाम्री दिदी आमाको घर नआऊ है शङ्कर, त्यो त बोक्सी बुढी। गौरी हात हल्लाई हल्लाई भन्दै थिए। दिदी आमा र गौरीको बुवा माथि बरन्डामा उभिरहेका थिए। हेर, मलाई गाली गरे कि यो मोरो माग्ने छिमेकमा छोरी भान्न आँट्यौ तिमीले। छोटाको हावा लागेपछि बडाको स्वभाव कताबाट होस्? यो छोटाहरूको टोल नछोडेसम्म यिनले छोड्ने होइनन्, दिदी आमा बुवासँग भन्दै थिए। मेरो सानो मगजमा पनि त्यति बेला दुःख, क्रोध, क्षोभ सबै एकैपटक भुमरी उठ्यो। म के गरौँ? म ठुलो भइदिएको भए मधुकरको हातको सुदर्शन चक्र बिजुली चम्के झैँ चम्क्यो। तत्कालै ती मालतीका राक्षसनी दिदीहरू समुद्रको पेटमा, आमा भन्नुहुन्थ्यो। अनि म मालतीका दिदीहरूको ठाउँमा गौरीकी दिदी आमालाई हेर्न इच्छा गर्थेँ, बोक्सी बुढी। गौरी, तिमी म कहाँ आउँछौ? आऊ है त, म कराएँ। ल ल, म भोलि पर्सि आउँला। म त्यहाँबाट आफ्नो घरतिर आएँ। मन त त्यसै भरिएको छँदै थियो। आमाको अगाडि पुग्न साथ मुटुको भक्कानो त्यसै फुट्यो। म आमाको काखमा घोप्टो परेर रुन थालेँ। किन बाबु, के भयो? आमाले अनौठो मान्नुभयो। त्यही गौरीकी दिदी आमा बुढीले त हो नि, अर्कालाई लडाइदिई अनि गौरीसँग खेल्न नआउनु भनेर गाली गरी। म कोकी कोकी बेल विस्तार लगाउन थालेँ। त अर्का कहाँ खेल्न किन गएको त? आफ्नो घरमा खेल्नु नि। आमाले यति मात्र भन्नुभयो, तर एकै क्षणका लागि उहाँको अनुहार विकृत भयो। उनीहरू ठुला बडा मान्छे, उनीहरूका नजानु। तर उनीहरू किन ठुला बडा, हामी किन छोटा, यो प्रश्न त्यति बेला मेरो गिदीमा चढ्न सक्दैन थियो। गौरी त ठुला बाडा होइन नि, ऊ त गौरी नै हो, ऊ त मै जस्ती हो, ठुला बाडा कसरी हो?
त्यसै दिन बेलुकी मलाई किन किन जाडो जाडो लागेर आयो। मैले आमालाई बताएँ। आमाले मेरो निधार गाला एक एक गरी छामेर मलाई ओछ्यानमा सुताएर सिरकले गुटुमुटु पारिदिनु भयो। मैले उठ्न खोज्दा मलाई त्यसो गर्न दिनु भएन। बेलुकी बाबा आउनु भएपछि आमाले बासँग भनेको सुने, छोरालाई त बेफुङको ज्वरो छ। म रातभर इन्तु न चिन्तो रहेँ। भोलिपल्ट बिहान मलाई मेरो शरीर कस्तो कस्तो लाग्यो। गौरी कहाँ पुग्न मेरो प्राण छटपटाउन थाल्यो, तर उठ्न खोज्दा मलाई तिग्रा कामे झैँ लाग्यो। अनि मैले हिजो आमाले बासँग भनेको सम्झेँ, मलाई बेफुङको ज्वरो छ रे। मलाई ज्वरो छ, तर गौरीसँग खेल्ने इच्छा पनि सानो छैन। गौरी त्यति बेला के गरिरहेकी होली? ऊ बगैँचाको चौतारामा बसेर पोखरीको माछालाई स्याबजी दिइरहेकी होली। म जबरजस्ती उठ्न खोजेँ। त्यसै बखत आमा टुप्लुक्क आइपुग्नु भयो र मलाई फेरि ओढ्नेले गुटुमुटु पारेर सुताउनु भयो। तर मेरो मन भने गौरीको वरिपरि मडारिरहेको थियो। गौरी साँच्चै त्यसबेला के गरिरहेकी होली? साँच्ची ऊ केवराको पातमा जाइको फूल टिपेर मलाई पर्खिरहेकी भए? आमा, म गौरी कहाँ नगए गौरी यहाँ आउँछे? हो आमा? मैले आमासँग सोधेँ। हो आउँछे, लौ ज्ञानी भएर सुत। आमा जानुभयो। अब मलाई अलि ढुक्क भयो। म ज्ञानी भएर सुतिराखेँ, गौरी आउँछे। अनि म आमाले भन्नुभए जस्तै ज्ञानी भएर सुतिरहेँ, तर 3-4 दिन ज्ञानी भएर सुत्दा पनि गौरी आइन। आमा, गौरी किन आइन? आउँछे आउँछे, लौ चुप लागेर सुत ज्ञानी भएर। म चुप लागेर पनि सुतेँ, तर गौरी आइन। बिहान उज्यालो बोकेर आउँथ्यो, तर गौरी आइन। किन आइन गौरी? रानी मालतीले राजा मधुकरलाई एउटा मुरली दिएर स्वर्ग गइन्। राति मधुकर जब मालतीलाई डाक्न मन लाग्थ्यो, उनी मुरली बजाउँथे। त्यो मुरलीको स्वर सुनेर मालती आउँथिन्। आमा किताब पढेर भन्नुहुन्थ्यो, तर मसँग त बाँसुरी छैन, त्यसैले गौरी आइन। मुरली बजाएपछि गौरी पक्कै आउँछ, तर खोइ मसँग मुरली। आमा, हामीलाई मधुकरको मुरली ल्याइदिनुहोस् न, म पनि बजाएर गौरीलाई डाक्छु। मुरली बजाएपछि गौरी आउँछ है आमा? मेरो कुरा सुनेर आमा मलाई अनौठोसँग हेर्नुहुन्थ्यो। मानौ म उहाँको छोरा नभएर कुनै जन्ममा पनि नदेखिएको नौलो र अनौठो जन्तु हुँ, तर मुखले भने केही पनि बोल्नुहुन्नथ्यो। 2-4 दिन त आमाले यसै गरी नबोली टार्न खोज्नुभयो, तर अन्त्यमा मेरो ढिपी यतिसम्म बढ्यो कि उहाँले हाम्रै छिमेकका पराजुली पण्डितको गाई चराउने गोपेलाई भनेर एउटा मुरली बनाएर नदी सुखै पाउनु भएन। म पनि अब मुरली पाएर आफूलाई मधुकर राजा नै सम्झन थालेँ। अब के छ र, भरे साँझ हुन्छ अनि मैले मुरली बजाएँ कि त गौरी दौडेर आई। बस त्यो सन्ध्याको प्रतीक्षामा मेरो मुटु उफ्रन थाल्यो। सन्ध्या आई कि त गौरी पनि आई। बिस्तार बिस्तार त्यो प्रतीक्षाको घडीको अन्त्य भयो। बिस्तारै सन्ध्याले मेरो झ्यालभित्र खुट्टा हाली अनि बिस्तारै ऊ त्यहाँबाट भागी पनि। मेरो हृदयले धैर्य छोड्यो। अब मैले मुरली बजाएँ कि त गौरीले कोठाभित्र पाइला टेकी। साँच्ची नै त्यो सन्ध्याको धमिलोमा मेरो एकान्त कोठामा मुरलीको स्वर फुट्यो। मेरो सास मुरलीमा प्राण फुक्दै आँखा ढोकामा पस्ने गौरीको प्रतीक्षामा थियो। अब आई गौरी, अब पछि गौरी। म मुरली जोर जोरसँग फुक्न थालेँ। मेरो घाँटी सुकेर सास भित्रै रुमलिन थाल्यो, तर गौरी आइन। मेरो आँखा ढोकैमा टाँसिन पुगे, तर गौरी आइन। मैले अरू जोडले मुरली फुके। मुरलीबाट घाँटी सुकेको मानिसले चिच्याए जस्तो स्वर निस्क्यो, तर गौरी आइन। 3 दिन मुरलीले चिच्याएर डाक्दा पनि गौरी आइन। बिस्तार बिस्तार मन मुरलीबाट मरेर गयो। मुरली त्यसै छेउमा मिल्किरहन्थ्यो, तर उठाएर त्यसमा प्राण भर्ने इच्छा हुँदैनथ्यो। गौरी आइन। मुरलीको स्वरले पनि ऊ आइन। मलाई ज्यादै नरमाइलो लाग्यो। आमा, गौरी आइन, किन आइन आमा? म आमासँग बराबर सोध्न थालेँ, तर आमाले के जवाफ दिने? उहाँ भरिलो आँखाले मलाई हेरिरहनुहुन्थ्यो। एक दिन बिहान जब म उठ्न खोजेँ, त्यसबेला मैले आफ्ना तिग्रा पहिले चाहिँ कामेको अनुभव गरिनँ। आँखा पनि तिर्मिराए चाहिँ लागेन। मनमा अपार आनन्द भयो। अब गौरी म कहाँ नआए पनि के म उस कहाँ जान सक्दिनँ र? मलाई अब निको भइहाल्यो। म प्रबल उत्साह र अधीर भएर आमालाई पर्खन थालेँ। आमा आएपछि सोधेँ, गौरी कहाँ जान? आमा, अब त गौरी कहाँ जाने है? मलाई अब निको भयो अघि। आमा आउन साथ मैले भने, लौ लौ अब 2 दिनपछि जाउँला, अहिले चुप लागेर सुत, आमाले भन्नुभयो। तर मलाई लाग्यो त्यो 2 दिन पनि यति टाढा छ कि त्यसलाई हात पसारेर पनि भेटाउन सकिँदैन। हो आमा, पर्सि है त। लौ लौ पर्सि। आमा आफ्नै काममा जानुभयो। आधी खुसी र आधी अधैर्यले म गौरी कहाँ जान पर्सीको प्रतीक्षा गर्न थालेँ। पर्सि जब सूर्यको सुनौला किरण घोडा चढेर बिहान हाम्रो आँगनमा ओर्लन्छ अनि म गौरी कहाँ दौडिन्छु। तर यतिका दिनपछि उस कहाँ जाँदा एउटा घोडा लिएर जान पाए ऊ कति दङ्ग पर्थी। उसले यतिका दिन किन नआएको भनेर सोध्न पनि सक्दिनँ। सोधे पनि के त म भनिहाल्छु नि, यही घोडा लिन गएको भनेर। अनि ऊ छक्क पर्से, कति मजा। बस घोडाको धुन चढ्यो। आमा, बालाई हामीलाई मधुकरको घोडा किन्न भनिदिनुहोस् न। त्यसै दिन मैले आमासँग आफ्नो अनौठो माग पेश गरेँ। मेरो अनौठो मागले आमा एकपटक त लाठी जस्तै हुनुभयो, तर उहाँ केही पनि बोल्नु भएन। आमा है भने हामीलाई मधुकरको घोडा क्या। मेरो जिद्दी भने रात जति जति छिप्पिन्थ्यो उति उति त्यसैको साथमा छिप्पिन्थ्यो। आखिर मेरो हृदयमा मधुकरको घोडाको गौरीलाई घोडा चढाएर बादलमाथि उड्ने कुराको यति गहिरो छाप बसिसकेको थियो कि त्यसलाई मेट्न ब्रह्मा पनि समर्थ हुने थिएनन् भन्ने लाग्छ आज। त्यसमाथि मलाई पर्सि गौरी कहाँ जानु थियो। यदि पर्सि जाँदा घोडा लगेर उसलाई दिन नपाए त के रमाइलो। त्यसैले मेरो जिद्दी ज्यादै बढ्यो, यतिसम्म कि आमा पनि ज्यादै दिक्क हुनुभएछ। त्यसै राति मैले सुने आमा बासँग भनिरहनु भएको थियो, यो बिरामी भएदेखि त कस्तो जिद्दीवाल भइरहेको छ भने हैरान गराइसक्यो। आज बिहानदेखि घोडा घोडा रटेर टिक्नु खानु छैन। के घोडा? यो बाको स्वर थियो। कुनी के हो घोडा रे, अस्ति मधुकरको मुरली भनेर तमास गरेर एउटा बनाउन लगाएको थिएँ, 2 दिन बजायो र कता फ्याँक्यो। अब आजदेखि घोडा। यो सबै सङ्गत गुनाको फल हो। ठुलाबडाको सङ्गतको विष त महामारी फैले झैँ पो फैलिन्छ त। यसले हामी जस्ताको त प्राणै चुस्छ। त्यो घरको हावाबाट जति सक्यो परै राखो भन्यो, मान्दिनौ तिमी? यसै गरी आज घोडा भोलि मोटरको फरमाइस हुन थाल्यो भने। बाको स्वर बिल्कुलै ओइलाएको थियो। के गर्नु, केटाकेटी, त्यसमाथि बिरामी, फेरि आजसम्म दिन पनि त केही सकिया छैन। आमा र बाको कुरा के हो मैले जम्मै बुझिनँ र बुझ्ने चासो पनि थिएन। मैले उहाँहरूको कुराबाट यति नै बुझेँ कि आमाले बासँग भनेर मलाई घोडा किनिदिन लगाइ छोड्नुहुन्छ। आफूलाई यतिभन्दा बेसी अरू बुझ्नुपर्ने पनि त के थियो र। बस अब घोडा आयो, म पर्सि गौरी कहाँ पुगेँ। बस कति आनन्द। नभन्दै त्यसको भोलिपल्ट बेलुकी आमाले मेरो हातमा घोडा ल्याएर दिनुभयो। एउटा सानो निर्पानी रङको सुन्दर बाइपङ्खी घोडा, तर प्लास्टिक आलुको। मेरो मन केही खिस्रिक्क भयो। ख्याल ख्यालको त गौरीसँग बाइस्कल नै छ नि। तर तत्कालै मेरो मनमा अभिमान आयो, कहाँको घोडा, कहाँ त्यस्तो जाबो बाइसिकल। अब रह्यो साँच्चीकै र ख्याल ख्यालको। साँच्चीकै घोडा त ऊ त्यो बादलमाथिको सहरमा पो छ, जसलाई म भोलि पर्सि ठुलो भएपछि गएर ल्याउँछु। अहिले त केटाकेटी नै छु, यसले भइहाल्छ नि। तिमी अहिले क्या केटकेटी नै छौ, गौरीले पनि मलाई त्यसै भन्थे। आखिर त्यो लामो पर्खाइपछिको पनि एक दिन अन्त्य भयो। सूर्यले बिहान ल्याउनुभन्दा अगाडि गएर मैले आमालाई झिचोलेँ, आमा आज पर्सि होइन, हामी गौरी कहाँ जाने है आमा है? अहिले अलि होइन, अब 2 दिन पर्ख अनि। तर आमाको यो पखलाई मान्यता दिइरहने अब मलाई के जरुरत थियो र। अब उठ्दा मेरो खुट्टा काम्दैन थिए, आँखा पनि तिरमिराउँदैन थियो। सबभन्दा ठुलो कुरा त के भने गौरीलाई पनि जिल्लो पार्न मसँग घोडा थियो। सानो सानो निर्पानी रङको सुन्दर प्लास्टिकको बाइपङ्खी घोडा। बस म बेलुकी पख त्यसैलाई काखी च्यापेर उसको घरतिर दौडेँ। वैशाख महिनाको सिरसिरे बतासले मेरो मन र शरीर दुवै खुब फुर्तिलो थियो। मेरो घरबाट गौरीको घर त्यस्तै 500 हात पनि पुग्न पुग होला। मलाई त्यति जाबो पार गर्न कति बेला लाग्थ्यो र। एकै सासमा म उसको सडकको ठूलो ढोकामा पुगेँ। आज मलाई त्यहाँको रमझम देखेर आश्चर्य लाग्यो। ढोकाको दुईतिर अबिर फुलले पूजा गरेर त्यसरी सिँगारेको पानी भरि भरि भएको चाँदीको गाग्री त्यसरी राखेको मैले पहिले कहिले पनि देखेको थिइनँ। के हो त? आश्चर्यले पहिलो बेग रोकिएको त कौतूहलले डबल बेगले तानेको मैले जिज्ञासा रोक्न नसकेर ढोकाको छेउमा उभिरहेको बगैँचे शिवको छोरो गोरेलाई सोधेँ, किन गोरे दाई, के गर्ने त्यसले, किन राखेको त? किन किन तिमीलाई के सानो मैयाहरू जाने के? गोरेले जर्कटिएको स्वरमा भन्यो। उनीहरूको व्यवहार पनि मप्रति रुखो दिदी आमाकै ढङ्गको हुन्थ्यो। भइगयो, त्यो व्यवहारसँग आफूलाई कुनै मतलब थिएन। मेरो कानमा त गोरेको त्यो जवाब घुमिरहेको थियो, सानो मैया जाने कहाँ जाने? मनमा खुल्दुली लिएर म भित्र जान बढेँ, तर सिँगै ढोकेले मलाई छेक्यो, भित्र जानुहुन्न, मैया अहिले यहीँ आउँछ। म विमूढ भएर त्यहीँ उभिरहेँ। त्यसबेला एउटा नयाँ मोटर भित्रतिरबाट ढोकातिर बग्दै आयो। ढोकामा आएर थामियो। मैले देखेँ गौरीको बुवा गाग्रीमा पैसा हाल्न लागे। गौरी मोटरभित्र थिए। गौरी, म मोटरतिर हुत्तिएँ अनि झ्यालमा छुनिँदै कराएँ, हामीले घोडा ल्याएछ बाबै, मधुकरको घोडा। खोइ? गौरी खुसी र उत्सुक भएर मतिर झम्टी। मैले काकी मुनिको घोडा झिकेर उतिर लम्काएँ, तर एक्कासी मेरो जिउमा धक्का लागे झैँ लाग्यो। म पर पछारिन पुगेँ। मेरो घोडा हातबाट उछिटिएर 10 हात पर सडकमा पछारियो। मैले झटपट भुइँबाट उठी धुलो टकटक्याउँदै उता हेरेँ। मोटर बिस्तारै बग्दै थियो। झ्यालमा उभिएर मतिर हेरिरहेकी गौरीलाई एउटा जर्करिएको आइमाले हातले मोटरभित्र घिच्यायो। देख्दा देख्दै सडकको माझमा असहाय लडिरहेको मेरो निर्पानी रङको सुन्दर आल घोडालाई आफ्नो भयङ्कर पाङ्ग्राले किचिमिची पार्दै मोटर अगाडि बढ्यो।
त्यसै बेला मेरो कानमा आवाज आयो, शङ्कर त्यो क्या छोटाहरूको छिमेक रे, हाम्रो दिदी आमाले भने यहाँको छोटाहरूको सङ्गतले म बिग्रिएँ रे क्या, त्यसैले हामी घर सरेको हो, साँच्ची अब म आउन्न, तिमी पनि नआउने हाम्रो घरमा, ऊ पर मधेसमा। गौरी दिदी आमाको हातबाट छुट्न बल गर्दै मोटरभित्रबाट हात हल्लाइ हल्लाइ भन्दै थिए। उसको स्वर बिस्तारै मलिनिँदै गयो। किन किन त्यति बेला मलाई भित्रैदेखि रौँ रौँ लागेर आयो। अब गौरी यहाँ कहिल्यै आउन्न। मेरो आँखा आँसुले धमिलो भयो। त्यही धमिलोमा मैले हेरेँ पर आफूभित्र गौरीलाई मेरी मालतीलाई पचाएको कालो भयङ्कर दानव मोटर सडकको छातीमा चिप्लिँदै थियो अनि त्यही सडकको बीचमा मेरो सानो निर्पानी रङको सुन्दर आलु घोडा मधुकरको बाइपङ्खी घोडा त्यो कालो दानवको भयङ्कर पाङ्ग्राले किचिमिची पारेर असहाय लेटिरहेको थियो। यो थियो मधुमालतीको कथा, लेखक रमेश विकल। यो कथा रमेश विकलको बिरानो देशबाटमा प्रकाशित छ। कथाकार रमेश विकल विक्रम सम्वत 1985मा जन्मेर विक्रम सम्वत 2065 सालमा बितेका थिए। सामाजिक यथार्थलाई हुबहु टिपेर जस्ताको तस्तै आलोचनात्मक दृष्टिले प्रस्तुत गर्ने रमेश विकलका कथा प्रगतिशील चेतनाका हुने गर्दछन्। उनी सामाजिक जीवनको यथार्थ चित्र उतार्न सक्ने एक सशक्त कलाकारको रूपमा परिचित छन्। उनले बाल मनोविज्ञान र निम्न वर्गका बालबालिकाको जीवनका विभिन्न अवस्थाको चित्रण गरेर धेरै कथाहरू लेखेका छन्। त्यस्तैमा मधुमालतीको कथा एउटा हो। रमेश विकलले लेखेका नयाँ सडकको गीत, आज फेरि अर्को तन्ना फेरिएछ, एउटा बुढो भायोलिन आशावरीको धुनमा, उर्मिला भाउजू, सब मालिक र सहस्र बुद्ध जस्ता कथा संग्रह र अविरल बक्स इन्द्रावती, सागर उर्लिन्छ सगरमाथा चुन जस्ता उपन्यासहरू प्रकाशित छन्। रमेश विकलको कथा मधुमालतीको कथा कस्तो लाग्यो तपाईँलाई कृपया कमेन्ट गर्नुहोला र साथै मधुमालतीको ओरिजिनल कथा मैले यसअघि नै प्रस्तुत गरिसकेको छु। 2 घण्टा लामो कथा 15 भागमा प्रस्तुत गरिएका छन् र ती सबै 15 भागलाई एकै ठाउँमा जम्मा गरेर राखेको भिडियो लिङ्क यो भिडियोको डिस्क्रिप्सनमा राखिएको छ। यो कथाको बारेमा कमेन्ट गर्नुहोला। धन्यवाद।
त्यो बेलामा चाहिँ नि बुढापाकाहरूले कथा भन्थे, कथा भन्थे भन्दाखेरि त्यो मलाई बडो दिलचस्पी दिएर सुन्थेँ म।
सुन्नुहुन्थ्यो। हजुर,
सुन्थेँ। सुनेपछि त्यसलाई लगेर म साथीहरूको बिचमा सुनाउँथेँ।
सुनाउनुहुन्थ्यो।
तर सुनाउँथेँ त कसरी सुनाउँथेँ, म जस्ता तस्तै सुनाउन थिएँ, आफ्नो तर्फबाट फुलबुट्टा भर्थेँ,
फेरि
थपथाप गरेर गरेर
थपथाप गर्दा फेरि एउटा नयाँ कथा हुन्थ्यो।
नयाँ कथा जस्तो हुन्थ्यो, त्यसरी सुनाउँथेँ। त्यो बानी थियो मेरो।
अनि तपाईलाई पनि तपाईको सच्चा भ्यालेन्टाइन फेला परोस् भन्ने धेरै धेरै शुभकामना छ। धन्यवाद।